नमस्ते, बिमा संवादको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ पोखरा विश्वविद्यालयका सहप्राध्यापक बिमा विज्ञ आदरणीय डाक्टर रविन्द्र घिमिरे सर। सर, स्वागत छ।
हस्, धन्यवाद।
सर, बिमाको क्षेत्रमा काम चाहिँ कम तर अध्ययन चाहिँ धेरै गरेको व्यक्ति। एउटा सैद्धान्तिक प्रश्नबाटै सुरु गरौँ जस्तो लाग्यो। हामी बिमालाई चाहिँ सेवामूलक व्यवसाय भन्छौँ, यो सेवा कति हो, व्यवसाय कति हो सर?
हजुर। व्यवसायको अर्थ चाहिँ के भन्दा प्रोफेसन, अङ्ग्रेजीमा चाहिँ प्रोफेसनल हुने भन्छन्। त्यस कारण म चाहिँ के भन्न चाहन्छु भने बिमा भनेको सेवामुखी व्यवसाय हो।
त्यसमा जस्तो सेवाको भावना बढी हो कि नाफाको भावना बढी हो भन्ने सन्दर्भमा चाहिँ
यसको जन्म चाहिँ सेवा भावबाटै भएको हो, तर बिस्तारै यसको इतिहासलाई हेर्दै जाने हो भने 14औँ शताब्दीबाट 16औँ शताब्दीसम्म चाहिँ पूर्ण रूपमा यो सेवामुखी थियो। विशेष गरेर युरोपमा चाहिँ जब औद्योगिक क्रान्ति भयो र मान्छेहरू चाहिँ गाउँघरबाट सहरमा केन्द्रित भए, मजदुरको रूपमा भए र उनीहरूको चाहिँ सहयोग गर्ने चाहिँ आफ्नो आफन्तहरू कोही नहुने अवस्थामा चाहिँ उनीहरूले के गरे भन्दा गिल्ड सोसाइटीहरू गठन गरे र उनीहरूले आफ्नो गच्छे अनुसार चाहिँ पैसाहरू उठाउँथे र सङ्कट परेको बेलामा विशेष गरेर बिरामी हुँदा अथवा जागिरबाट चाहिँ तपाईँको बर्खास्त भएको बेलामा, बुढेसकालमा कुनै पनि एउटा चाहिँ सङ्कट परेको बेलामा उनीहरूलाई चाहिँ त्यो समूहमा सङ्कलन भएको कोषबाट चाहिँ उनीहरूलाई चाहिँ सहयोग गरिन्थ्यो।
कोही भए।
त्यस कारण त्यो बेलामा यो विशुद्ध सेवाभाव थियो, त्यहाँ नाफाको कुनै गुन्जाइस थिएन। पछि औद्योगिक क्रान्ति बढ्दै जाँदाखेरिमा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारहरू बढ्दै गयो र विशेष गरेर चाहिँ तपाईँको सामुद्रिक व्यवसायहरू त हामी पढ्छौँ नि लोइड्स अफ लन्डन भन्ने होइन। लोइड्स अफ लन्डनमा पनि पहिला सुरुमा चाहिँ के थियो भन्दा नाफामुखी थिएन व्यवसाय चाहिँ तपाईँको कस्तो थियो भन्दा जसलाई सङ्कट पर्छ उसलाई चाहिँ सहयोग गर्ने हिसाबमा चाहिँ त्यहाँ अन्डर राइटिङ हुन्थ्यो। बिस्तारै त्यो चाहिँ के नजानिदो ढङ्गबाट नाफामा के हुँदै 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 जाँदाखेरिमा अहिले सेवा भाव चाहिँ तपाईँको एकदमै कम र मुनाफामुखी भएको अवस्था चाहिँ छ।
हामी सरसँग बिमाको धेरै सैद्धान्तिक विश्वको र नेपालको पनि केही प्र्याक्टिकल कुराहरू सुन्छौँ। त्योभन्दा अगाडि चाहिँ सरको बाल्यकालबाटै मेरो फर्म्याट पनि भएको हुनाले केही सानो विषय चाहिँ सर एकपटक आफ्नो बाल्यकाल सम्झिदिनु सर।
मेरो जन्म चाहिँ लमजुङ जिल्लाको मन्जाङ भन्ने गाउँमा विक्रम सम्वत 2027 सालमा भएको हो र मैले 7 कक्षासम्म त्यहीँको लक्ष्मी माध्यमिक विद्यालयबाट चाहिँ आफ्नो अध्ययन गरेँ। त्यसपछि 8 कक्षाबाट चाहिँ म गोर्खामा अमरज्योति जनता माध्यमिक विद्यालय त्यहाँ भर्ना भएँ। 2044 सालमा चाहिँ एसएलसी त्यहाँबाट पास गरेँ र 2045 सालबाट पब्लिक युथ क्याम्पसमा चाहिँ आइकम, बिकम र मास्टर डिग्री पनि मेरो चाहिँ त्यहीँबाट हो। र मैले चाहिँ सन् 2000बाट चाहिँ त्यहाँ एमबिए पास गरिसकेपछि विश्वविद्यालय स्तरको चाहिँ कलेजहरूमा विश्वविद्यालयहरूमा अध्यापन गर्दै आएको पनि अहिले चाहिँ झन्डै 25-26 वर्ष भयो।
सक्यो। सरले यो विद्यार्थी कालमा कलेजको समयमा गरेको सङ्घर्ष त्यो चाहिँ गर्नु पऱ्यो कि परेन आम विद्यार्थी जस्तो सङ्घर्ष?
अब त्यसलाई चाहिँ अब सङ्घर्ष नै त नभनौँ, त्यो एउटा आवश्यकता पनि थियो। एउटा गाउँघरको मान्छे काठमाडौँमा आएर डेरा भाडामा बसेर पढ्नुपर्ने, बिहानमा चाहिँ कलेज जानुपर्ने, दिउँसो चाहिँ अलिकति अर्थ उपार्जन गर्नुपर्ने आदि त्यति कुराहरू त्यो सबै मान्छेहरूमा चाहिँ हुने नै कुरा हो। त्यस कारण चाहिँ म त्यसलाई त्यति धेरै सङ्घर्ष गरेँ भनेर चाहिँ भन्ने अवस्था त छैन, तर आफूले सकेको मेहनत चाहिँ गरियो जस्तो लाग्छ।
सरले आफ्नो करियरको सुरुमै प्राध्यापन गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ कुनै अरू बाटो खोज्ने काम गर्नुभयो भएन जागिरको लागि भने?
हजुर, होइन, मैले सानोतिनो जागिरहरू त धेरै नै खाएँ। मैले एसएलसी दिने बित्तिकै गाउँकै स्कुलमा साइन्स म्याथको चाहिँ शिक्षक नभएको हुनाले केही समय त्यहाँ पढाउने काम पनि भयो। काठमाडौँ आइसकेपछि पनि मैले धेरै सङ्घ संस्थाहरूमा काम गरेँ। अनि त्यसपछि मैले गैर सरकारी संस्थाको स्थापना गरेर गाउँघरमा केही सेवामूलक कामहरू पनि गरियो र विदेशी सङ्घ संस्थाहरूमा पनि केही समय चाहिँ मैले जागिर खाने चाहिँ अवसर पाएँ। र त्यही सिलसिलामा चाहिँ अहिले तपाईँको लेखा व्यवसायलाई नियमन गर्ने नेपाल चार्टर एकाउन्टेन्ट संस्था, त्यसमा पनि मैले 7-8 वर्ष काम गर्ने मौका पाएँ। र त्यतिखेर चाहिँ यो जागिरकै रूपमा फुल टाइम जागिरकै रूपमा काम गर्थेँ र बिहान चाहिँ म क्याम्पस पढाउँथेँ।
त्यो चाहिँ जागिरकै रूपमा थियो। त्यसपछि सर फुल टाइम अध्यापनमा लाग्नुभयो।
त्यसपछि चाहिँ म फुल टाइम अध्यापनमा लागेँ।
सरलाई पहिलोचोटि बिमा शब्द सुनेको समय याद छ?
अब बिमा चाहिँ मैले के त भन्दा आइकम पढ्दादेखि नै अब यस स्कुल लेभलमा चाहिँ बिमाको बारेमा त्यति प्रचार प्रसार पनि हुन्थेन त्यो बेलामा।
पाठ्य पुस्तकहरूमा पनि त्यो थिएन। तर जब म क्याम्पस पढ्न थालेँ, मेरा चाहिँ केही साथीहरू बिमामा पनि जागिर खानुहुन्थ्यो र त्यही बेलादेखि बिमाको बारेमा चाहिँ सुनियो। अब बिकममा त तपाईँको बिमा भन्ने विषय पढ्न पनि पर्थ्यो र पछि म कुनै एउटा विदेशी संस्थाको चाहिँ जागिरी हुँदाखेरिमा चाहिँ त्यहाँ एकजना मेरो कर्मचारी चाहिँ, कर्मचारीको श्रीमान चाहिँ बिमाको एजेन्ट हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ म बिमाको एजेन्ट हो भनेर चाहिँ भन्नुभयो र उहाँ चाहिँ एकदम ल्याभिस गाडी चढेर आउनुहुन्थ्यो। बिमाको एजेन्टको पनि यस्तो खालको चाहिँ तपाईँ सान सौकत हुँदो रहेछ भन्ने त्यो इम्प्रेसन चाहिँ त्यो बेलादेखि परेको थियो।
पोजिटिभली पऱ्यो।
पोजिटिभ पऱ्यो।
त्यो त अध्यापनको क्रममा सरलाई अब पिएचडी गर्छु भन्ने चाहिँ त्यो पनि बिमा जस्तो विषय जुन प्राविधिक पनि र नेपालको सन्दर्भमा त रिसोर्स चाहिँ कम भएको होइन, रिफरेन्स चाहिँ कम भएको, कसरी चाहिँ सरलाई पिएचडी गर्छु भन्ने सोच आयो बिमामा?
हजुर। जब म मास्टर डिग्री पास गरेपछि प्राध्यापनतिर गएँ, त्यो बेलामा बिमा भन्ने विषय चाहिँ पढाउनु पर्थ्यो ब्याचलर्स लेभलमा। त्यहाँ चाहिँ प्रायः साथीहरू चाहिँ त्यो बिमा विषय चाहिँ मैले पढाउन नपरे हुन्थ्यो भन्ने, अनि मलाई चाहिँ क्याम्पस चिफले सोध्नुभयो यो विषय चाहिँ तपाईँ पढाउनु पऱ्यो भन्नुभयो। अनि मैले चाहिँ अब पढाउँदै जाँदा मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो। पछि पोखरा विश्वविद्यालयमा चाहिँ एउटा बिबिए ब्याङ्किङ एन्ड इन्सुरेन्स भन्ने प्रोग्रामै छ, त्यहाँ चाहिँ 6-7 वटा विषयहरू चाहिँ इन्सुरेन्सका छन्, ब्याङ्किङका पनि छन् र ती विषयहरू चाहिँ प्रायः सबै विषयहरू चाहिँ अब त्यहाँ त्यो विषय पढाउने अरू शिक्षकहरूको अभावको कारणले गर्दाखेरिमा चाहिँ पढाउँदै जाँदाखेरिमा र अब तपाईँ के हुन्छ भने प्राध्यापन पेसामा चाहिँ पिएचडी भन्ने कुरा चाहिँ अति आवश्यक भइसक्यो होइन। अब पिएचडीको लागि कुन विषय चाहिँ छान्ने भन्ने सन्दर्भमा चाहिँ अब यो हामी म्यानेजमेन्टका प्राध्यापकहरूले छान्ने विषय भनेको ब्याङ्क भन्यो, क्यापिटल मार्केट भन्यो होइन, इम्प्लोइ सेटिस्फ्याक्सन, यस्तै विषयहरू मात्रै हुन्थे। अनि मैले चाहिँ के सोचेँ भने यो बिमामा चाहिँ अध्ययन अनुसन्धान एकदम कम भएको छ, यसैमा चाहिँ अध्ययन अनुसन्धान किन नगर्ने भन्ने सोच आयो र त्यहीँबाट चाहिँ मैले चाहिँ अब यहाँ कमिटमेन्ट पनि गरेँ र मलाई चाहिँ अब त्यो विश्वविद्यालय जहाँ म पिएचडी भर्ना हुन गएको थिएँ त्यहाँको विश्वविद्यालयले पनि मेरो प्रस्ताव चाहिँ स्वीकार गरिदियो। अनि त्यहीँबाट चाहिँ मेरो चाहिँ थप अनुसन्धानको यात्रा चाहिँ सुरु भयो।
सरलाई त्यो नेपाली विश्वविद्यालयमा गर्ने माहौल चाहिँ बन्यो कि बनेन त्यो बेलामा? किन इन्डियन युनिभर्सिटी जानुभयो?
यस्तो भयो, मैले अब मास्टर डिग्रीसम्म नेपालको विश्वविद्यालयमा अध्ययन गरेँ हुनाले सकेसम्म त युरोप अमेरिकातिरैबाट चाहिँ मास्टर पिएचडी गर्न पाए हुन्थ्यो भन्ने एउटा अभिलाषा त भएको हो। तर विविध कारणले गर्दाखेरिमा अब इन्डियासम्म भने पनि जाउँ भन्ने सोच आएर अनि इन्डियाबाट गरियो।
सरलाई त्यो पिएचडी गर्ने क्रममा चाहिँ म यसमा व्यावसायिक हिसाबले नै अथवा पेसाको हिसाबले नै बिमामा लाग्छु भन्ने चाहिँ कहिले आयो कि आएन?
आएन, त्यस्तो केही आएन। मलाई के मात्रै आयो भने विद्यार्थीहरूलाई नेपाली कन्टेक्स्टका चाहिँ कुराहरू पढाउनु पर्ने, पुस्तकालयमा चाहिँ बिमासँग सम्बन्धित पुस्तकहरू चाहिँ लेखेको चाहिँ त्यति नभेटिने, फरेन राइटरका मात्रै पुस्तकहरू पढाउनु पर्ने र विद्यार्थीहरूलाई नेपाली विषय पढाउनुको लागि मैले नोटहरू तयार गर्दै जाँदाखेरि मलाई के सोच आयो भने यसलाई अलिक व्यवस्थित गर्ने हो भने त एउटा थेसिसै बन्न सक्छ। त्यसले गर्दा पनि के त भन्दा त्यतातिर बढी चाहिँ चासो।
सरको पिएचडी टपिक चाहिँ?
मेरो चाहिँ पिएचडीको टपिक चाहिँ लाइफ इन्सुरेन्स सम्बन्धी हो। लाइफ इन्सुरेन्सको चाहिँ कार्य सम्पादनको चाहिँ एउटा आलोचनात्मक अध्ययन अथवा अङ्ग्रेजीमा भन्दाखेरि life insurance companies in Nepal a critical appraisal भन्ने टपिकमा चाहिँ गरे हो।
त्यसमा चाहिँ त्यसको समग्र संस्थाको आन्तरिक स्वास्थ्यकोसँग जोडिने विषय थियो कि कुनै पर्टिकुलर?
थियो। त्यसमा चाहिँ के थियो भने अब हरेक कम्पनीहरूका चाहिँ फाइनेन्सियल स्ट्याटसहरू कस्तो छ भन्ने, तिनीहरूका प्रडक्टहरू कस्ता खालका छन् र ती प्रडक्टहरू बिक्री गर्ने सन्दर्भमा बिमा कम्पनीहरूले अलिक ब्यालेन्सिङ गरेर गरेका छन् कि अथवा कुनै एउटा मात्रै प्रडक्टलाई चाहिँ उनीहरूले बढी प्रायोरिटी दिएका छन् कि भन्ने कुराहरू र समग्रमा बिमा कम्पनीहरूको कारोबारले, व्यवसायले इकोनोमीमा कस्तो खालको इम्प्याक्ट पारेको छ भन्ने खालका कुराहरू। र एउटा च्याप्टर चाहिँ मैले यो बिमा लाइफ इन्सुरेन्स कम्पनीबाट चाहिँ तपाईँको म्याचुरिटी क्लेम लिएका र डेथ क्लेम लिएका पोलिसी होल्डरहरूको चाहिँ सेटिस्फ्याक्सनको लेभल कस्तो छ भन्ने कुरा पनि त्यसमा राखेको छु मैले।
कति छ सरलाई त्यो डाटा कलेक्सन चाहिँ कतिको सजिलो भयो त्यो बेलामा?
डाटा कलेक्सन स्वाभाविक रूपमा चाहिँ गाह्रै कुरा हो। मैले चाहिँ नेपालका सबै लाइफ इन्सुरेन्स कम्पनीजको चाहिँ सिइओदेखि लिएर उच्च पदस्थ कर्मचारी, एजेन्टहरू, वर्किङ लेभलको कर्मचारी र पोलिसी होल्डर सबैसँग चाहिँ मैले चाहिँ डेटाहरू लिनुपर्ने हुँदा विशेष गरेर मलाई इन्सुरेन्स कम्पनीको चाहिँ सिइओहरूसँग उहाँहरूसँग भेट्न र उहाँहरूसँग समय लिन चाहिँ अलिक गाह्रै भयो मलाई। तैपनि मैले चाहिँ त्यो सहज रूपमै त्यो अप्ठ्यारोलाई चाहिँ सहज रूपमै लिएँ र त्यो सम्पन्न पनि गरेँ मैले।
रेगुलेटरी बडीले चाहिँ सरलाई सरको पिएचडीमा कतिको सहयोग गर्यो मनोवैज्ञानिक हिसाबले, अब आर्थिक हिसाबले त पक्कै नहोला, के थियो त्यो, त्यसमा चाहिँ सुनाउनु पर्दा।
मलाई चाहिँ एउटा के फाइदा भयो भने हाम्रो आदरणीय गुरु प्रोफेसर फत्तेबहादुर केसी सर चाहिँ त्यो बेलामा बिमा समितिको अध्यक्ष हुनुहुन्थ्यो। मैले उहाँलाई गएर मलाई चाहिँ यो डाटा कलेक्सन गर्नुपर्ने छ, एउटा पत्र लेखिदिनु पऱ्यो सर भनेपछि उहाँले आफैले सिग्नेचर गरेर सबै कम्पनीहरूमा बोधार्थ पठाइदिनु भयो। मलाई पनि ओरिजिनल कपी मलाई दिनुभयो। त्यसले गर्दा पनि मलाई केही सहज भयो।
जस्तो अब अहिले सरको अध्ययन जुन छ नेपालको सन्दर्भमा, अब सरले त विश्वको पनि तुलना गरेर हेर्नुभयो होला, वास्तवमा नेपालको लाइफ इन्सुरेन्सको सन्दर्भमा चाहिँ के रहेछ हाम्रो अहिलेको अवस्था?
हजुर।
ठ्याक्कै त्यो सरले भने जस्तो विश्वको तुलना गर्दाखेरि हामी त्यही स्तरमा छौँ कि तल छौँ कि धेरै तल छौँ?
अब यो व्यावसायिक बिमाको कुरा गर्दा अब बिमा भन्ने बित्तिकै अहिले हामीले जुन कुराहरू गरिरहेका छौँ यो व्यावसायिक बिमाका चाहिँ कुराहरू गरिरहेका छौँ।
हो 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 हो।
अब व्यावसायिक बिमाका चाहिँ धेरै लिमिटेसनहरू छन् र यो बिमा र सोसियल सेक्युरिटी भनेका चाहिँ एउटै सिक्काका चाहिँ दुईवटा पाटा हुन्। जुन देशमा चाहिँ सोसियल सेक्युरिटी राम्रो छ त्यो देशका जनताहरूले बिमा जुन एडिसनल बेनिफिटको रूपमा मात्रै उनीहरूले खरिद गर्छन् र त्यसले गर्दा र अर्को कुरो के छ भने बिमा भन्ने कुरा स्वेच्छाले खरिद गर्ने भन्दा पनि राज्यले एउटा बेसिक रिक्वायरमेन्ट र एउटा चाहिँ तपाईँको म्यान्डेटोरी बनाइदिया हुन्छ। जस्तो कि हामीले तेस्रो पक्ष बिमा छ नि मोटर इन्सुरेन्सको, त्यो स्वैच्छिक हुँदाखेरिमा धेरै कम मान्छेले खरिद गर्थे नि, अहिले अनिवार्य भइसकेपछि के भएको छ भन्दा हाम्रो इन्सुरेन्सको पेनिट्रेसन पनि बढेको छ। तर अहिलेसम्म चाहिँ तपाईँको लाइफ इन्सुरेन्स म्यान्डेटोरी भनेको चाहिँ वैदेशिक रोजगारमा जानेहरूले किन्ने मात्रै हो, अरू कुनै पनि बिमा चाहिँ हाम्रो यहाँ म्यान्डेटोरी छैन। जसले गर्दाखेरिमा स्वाभाविक रूपमा अब धनी देशहरू जहाँको पर क्यापिटा इन्कम हाई छ, जहाँको मान्छेहरूले चाहिँ बचत गर्छन् र इन्सुरेन्स पोलिसीहरू किन्छन्, नेपालमा चाहिँ कम नै छ, स्वाभाविक रूपमा कम नै छ।
यो पोलिसी बेच्ने बेलामा चाहिँ एउटा खालको आश्वासन जस्तो, त्यसको बेनिफिटको हिसाबले पनि, र भोलि क्लेम लिने बेलामा चाहिँ त्यो अनुसार नपाउँदाखेरि कस्टमरको अथवा बिमितलाई चाहिँ त्यसले सकारात्मक भन्दा नकारात्मक बढी प्रभाव परिरहेको हो कि सरलाई त्यसरी कहिले हेर्नु भएको छ?
यो त तपाईँको लाइफ इन्सुरेन्सभन्दा नन लाइफ इन्सुरेन्समा चाहिँ बढी समस्या छ। लाइफ इन्सुरेन्समा चाहिँ अब म्याचुरिटी बेनिफिट लिन कुनै गाह्रो भएन, पार्सियल बेनिफिट लिन नि गाह्रो भएन। त्यो डेथ बेनिफिट लिने बेलामा चाहिँ केही डकुमेन्टहरू पुरा नभएको अवस्थामा चाहिँ गाह्रो देखिन्छ र कतिपय फ्रड केसहरू हुन सक्ने सम्भावना भएको हुनाले अब इन्सुरेन्स कम्पनीहरूले अलिकति बढी स्क्रिनिङ गर्ने, बढी छानबिन गर्ने कुराहरूलाई पनि त्यसलाई त्यति नकारात्मक रूपमा त लिन मिल्दैन। तैपनि नेपालमा के छ भने बिमा भनेको पैसा प्रिमियम तिर्न सजिलो तर क्लेम लिन गाह्रो भन्ने किसिमको भनाइ चाहिँ त्यसै आएको चाहिँ पक्कै होइन, त्यसमा केही समस्याहरू चाहिँ देखिन्छ।
लिन गाह्रो। यो विश्वव्यापी रूपमा नै यस्तो भाषी छ कि नेपालमा मात्रै यस्तो हो सर?
विश्वव्यापी रूपमा यस्तै हो, कहीँ धेरै समस्या होला, कहीँ कम होला। यो हुनाको चाहिँ कारण के हो भनेर हामी कारणतिर जाउँ न एकपल्ट। कारण के हो भने बिमा कम्पनीहरूको चाहिँ उद्देश्य के हो त प्रफिट म्याक्सिमाइजेसन, होइन? उनीहरूका इन्भेस्टरहरू सेयर होल्डरहरू हुन्छन्, उनीहरूलाई चाहिँ जति धेरै नाफा डिभिडेन्ड दिन सक्यो उति चाहिँ के हुन्छ त भन्दा अब म्यानेजमेन्टले पनि स्याबासी पाउने भयो, सिइओको पनि पर्फर्मेन्स देखिने भयो, सिइओले पनि इन्सेन्टिभ पाउने भयो, कर्मचारीहरूले पनि बोनस पाउने भयो। अब खर्च नघटाइकन त नाफा बढ्दैन र तपाईँको इन्सुरेन्स कम्पनीको सबैभन्दा ठुलो खर्च भनेको त क्लेम पेमेन्ट हो र क्लेम आउने जति क्लेम माग हुन्छ त्यो सबै दिन थाल्यो भने त इन्सुरेन्स कम्पनीको चाहिँ प्रफिट घट्छ भन्ने किसिमको मानसिकता छ। त्यसले गर्दा चाहिँ पोलिसी होल्डर्स सेटिस्फ्याक्सन बढाउने हो भने क्लेममा बढी फ्लेक्जिबल हुनु पर्यो, होइन?
हेर्नु पर्यो।
अब इन्भेस्टरको चाहिँ रिटर्न बढाउने हो भने चाहिँ क्लेममा चाहिँ टाइट हुनु पर्यो। गर्दाखेरि चाहिँ कन्फ्लिक्टिङ इन्ट्रेस्ट छ कि यो किन भएको त भन्दा यो नाफामुखी व्यवसाय हुने बित्तिकै यो कन्फ्लिक्ट चाहिँ स्वाभाविक हो
सेवा र व्यवसायको द्वन्द्व भनौँ।
एकदमै। यदि यो सेवामुखी हुँदो त के हुन्थ्यो होला त भन्दा यो क्लेम पेमेन्टमा चाहिँ त्यति धेरै कडाइ हुन्थेन।
जस्तो अब अहिले हेऱ्यो भने यसमा चाहिँ राज्य अथवा नियामकको भूमिका कति, कम्पनी र बिमितको भूमिका कति, यसलाई सुधार्नलाई चाहिँ सर?
अब यसरी बुझाउँ न यसलाई। अब बिमा चाहिँ विशुद्ध रूपमा सेवामुखी एउटा चाहिँ के त भन्दा सामाजिक एउटा इन्स्टिट्युसन हो। समाजमा धेरै संस्थाहरू स्थापना भए मानव विकासको चाहिँ क्रमसँगै सभ्यतासँगै, त्यसमध्येको बिमा चाहिँ एउटा उत्कृष्ट चाहिँ एउटा गिफ्ट हो, यो मानव समाजको एउटा उपहार हो बिमा है। यो चाहिँ विशुद्ध सेवामुखी हो, यसमा प्रोफिटको कुनै कल्पना गरिएको हुँदैन होइन। अब त्यो त्यही रूपमा रहेको भएदेखि अहिले पनि यस्तो चाहिँ तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्थेन।
यो समाजवादको अङ्ग जस्तो हो सर।
यो एकदमै समाजवादी धारणा हो। जब यो चाहिँ insurance as a good, GOOD good हुनुपर्ने, इन्सुरेन्स एज अ गुड्स सामान भयो क्या। इन्सुरेन्सलाई चाहिँ एउटा सामानको रूपमा जब लिन थालियो, एउटा प्रडक्टको रूपमा लिन थालियो, जस्तो एउटा मिनरल वाटर चाहिँ हामी 15 रुपियाँमा बेच्न सक्छौँ, 20 रुपियाँ 30 रुपियाँमा बिक्री गर्न सक्छौँ। त्यसरी नै इन्सुरेन्स पोलिसी चाहिँ बिक्री गर्ने जुन चलन आयो त्यसबाट चाहिँ यो समस्या आएको। पहिला पहिला चाहिँ इन्सुरेन्स पोलिसी हुन्थेन। जस्तो एउटा गाउँमा 500 जना मान्छे बस्छन् भने हरेक घरधुरीले महिनाको 500 रुपियाँ अथवा 1000 रुपियाँ यसरी उठाउँदै उठाउँदै जाँदाखेरि एउटा चाहिँ फन्ड क्रिएट हुन्थ्यो। कसैको घरमा आगो लागि भयो भने ल उसलाई वर्षभरिको उसको परिवारलाई 1 लाख रुपियाँ बराबरको चाहिँ सहयोग गर्नुपर्छ भनिन्थ्यो। त्यहाँ कुनै इन्सुरेन्स पोलिसीको कुरा आउँथ्यो, त्यहाँ क्लेमको निवेदन पर्थ्यो, सहज रूपमा काम हुन्थ्यो,
न कुनै एक्सक्लुजन, न कुनै एक्सक्लुजन छ, न कुनै कन्डिसन छ।
केही पनि छैन। अब हामीमा त के छ भने अब यो सबै पाटाहरू कुरा गर्दा अब रोगी मान्छेको स्वास्थ्य बिमा हुँदैन होइन, एक्सक्लुजन छ त्यहाँ होइन। रोग जुन रोगको उपचार गर्नुपर्नेछ त्यो एक्जिस्टिङ रोगको चाहिँ बिमा हुँदैन, उसैलाई बढी चाहिएको छ।
फेरि उसैलाई बढी चाहिएको छ बिमा।
भनेपछि यो विचित्रको चाहिँ पाराडक्स भन्छु क्या म, यो विरोधाभासपूर्ण चाहिँ अवस्थामा हामी छौँ।
कहिलेकाहीँ यसो हेऱ्यो कार्यक्रम समाजवादी छ तर पुँजीवादको अङ्ग भयो भन्ने।
हो, त्यही भयो।
अब यसलाई चाहिँ हामीले अहिले भने जस्तो समाजवादी अथवा चाहिँ त्यो लक्षित ग्रुपलाई सेवाको भावनाले नै अगाडि बढाउने हो भने चाहिँ गर्नुपर्ने चाहिँ के? अब दर रेट बढाएर जाने हो कि अब यो एक्सक्लुजनहरू हटाएर जाने हो कि के गर्यो भने चाहिँ वास्तवमै यो हाम्रो मर्म अनुसार काम हुन्छ बिमाको?
अब यसमा पाराडाइम सिफ्टको आवश्यकता देख्छु म।
कुन कुन सेक्टरमा?
जस्तो कि अब विशुद्ध अहिले मैले भने जस्तै 100% सेवाभावबाट जाने अवस्था जब रहेन, बिस्तारै मान्छे चाहिँ मुनाफामुखी हुँदै गयो। त्यसपछि म्युचुअल इन्सुरेन्सको अवधारणा आयो। अहिले पनि युरोप अमेरिकाहरूमा हजारौँ सङ्ख्यामा म्युचुअल इन्सुरेन्स कम्पनीहरू छन्, जहाँ चाहिँ सेयर होल्डर भनेकै पोलिसी होल्डर हुन्छ। जस्तो तपाईँले आफ्नो गाडीको बिमा गर्नुभयो, 20,000 रुपियाँ प्रिमियम तिर्नुभयो भने अब तपाईँ त्यो कम्पनीको चाहिँ पोलिसी होल्डर मात्रै हुनु भएन, सेयर होल्डर पनि हुनुभयो र त्यो कम्पनीमा तपाईँको पनि स्वामित्व भयो, ओनर हुनुभयो तपाईँ है।
तर नेपालमा त फेरि स्वार्थको द्वन्द्व भनेर फेरि त्यो चाहिँ गर्न नपाउने बनाएको छौँ हामीले।
होइन, त्यो म्युचुअल इन्सुरेन्स कम्पनी चाहिँ सायद मलाई लाग्छ फत्तेबहादुर केसी सरको पालामा म्युचुअल इन्सुरेन्स खोल्नको लागि एउटा अध्ययन पनि भएको थियो। त्यहाँ चाहिँ विशेष गरेर सहकारी संस्थाहरूको सहयोगमा म्युचुअल इन्सुरेन्स खोल्ने भनिएको थियो। फिलिपिन्समा चाहिँ अध्ययन पनि भएको थियो। फिलिपिन्स चाहिँ एउटा राम्रो मोडलको रूपमा लिइन्छ म्युचुअल इन्सुरेन्सको लागि एसियामा चाहिँ।
त्यो अहिले पनि प्र्याक्टिसमै छ त्यहाँ।
प्र्याक्टिसमा छ, धेरै देशहरूमा म्युचुअल इन्सुरेन्स प्र्याक्टिसमा छ। त्यसका पनि केही विकनेसहरू छन्, नभएको होइन। तर यो अहिलेको कमर्सियल इन्सुरेन्सको जुन मोडल छ, टाउको दुखाउने मोडल भन्छु म। इन्सुरेन्स कम्पनीमा जब तपाईँ 10 बजे अफिस जानुहुन्छ, सबै कर्मचारीहरूमा यो आजको यो क्लेम सेटलमेन्ट कसरी गर्ने भन्ने मात्रै तनाव हुन्छ। विभिन्न ठाउँबाट फोन आइरहेको हुन्छ, त्यो फाइल अगाडि बढाइदियो, क्लेम चाहिँ सेटल गरिदियो भन्ने चाहिँ आइरहेको हुन्छ। 90% भन्दा बढी काम त्यसैमा चाहिँ तपाईँको मान्छेहरूको त्यहाँ बितिरहेको हुन्छ, क्लेम सेटलमेन्ट बितिरहेको हुन्छ। त्यो बढी समस्या भएर नै हो। त्यो हुनुको प्रमुख कारण भनेकै यो नाफालाई केन्द्रमा राखियो सेवालाई भन्दा।
तर हाम्रो आजभन्दा 30-40 वर्ष अगाडि हेऱ्यो भने चाहिँ त्यसको व्यावसायिक भोल्युम पनि विश्वसनीयता पनि बढ्दै गएको हो कि भन्ने देखिन्छ। सरलाई त्यस्तो लाग्छ लाग्दैन? 30 साल 40 साल 50 सालको कुरा हेऱ्यो भने त 1 अरब पनि व्यापार थिएन, आज हामी 250 अरब पुगिसक्यौँ।
यस्तो छ हो।
त्यसलाई तुलना गर्दाखेरि चाहिँ
यस्तो अब यो अहिले तपाईँको कमर्सियल व्यावसायिक बिमाको बजार बढ्नका कारणहरू पनि हामी देख्छौँ नि त। पहिलो त नन लाइफ इन्सुरेन्समा हेर्ने हो भने अब मोटरको सङ्ख्याहरू बढ्यो, स्वाभाविक रूपमा चाहिँ मोटर इन्सुरेन्स पोर्टफोलियो बढ्यो। त्यसपछि तपाईँको सामानको आयात निर्यात बढ्यो, त्यसमा मरिन इन्सुरेन्स, प्रपर्टी इन्सुरेन्स बढ्यो, होइन? घरहरू, व्यावसायिक घरहरू बढे, एग्रिकल्चर इन्सुरेन्स नयाँ पोर्टफोलियो आयो, हेल्थ इन्सुरेन्सको पोर्टफोलियो आयो, त्यो विकास निर्माणका कामहरू धमाधम हुन थाले, इन्जिनियरिङ इन्सुरेन्स पनि बढ्दै गयो, होइन? मान्छेहरू अब विदेश जाने चाहिँ क्रम चल्यो, ट्राभल इन्सुरेन्स बढ्यो। नेपालमा चाहिँ तपाईँको प्राइभेट सेक्टरमा धेरै तपाईँको चाहिँ एभिएसन, होइन, हवाई त्यहाँ व्यवसाय सुरु भयो, एभिएसन इन्सुरेन्स बढ्यो। त्यस कारणले त्यो कन्ट्रिब्युसन भयो भने यता पर क्यापिटा इन्कम बढ्दै जाँदाखेरिमा मान्छेहरूको सेभिङ गर्ने क्यापासिटी बढ्दै गयो र इन्डोमेन्ट इन्सुरेन्समा त रिस्क कम्पोनेन्ट पनि छ र सेभिङ कम्पोनेन्ट पनि छ।
सेभिङ पनि छ।
र नेपालले चाहिँ के गर्छ, नेपालका बिमा कम्पनीहरूले टर्म इन्सुरेन्समा भन्दा इन्डोमेन्टमा बढी जोड दिइराखेको हुनाले त्यो त तपाईँको 10 टाइम्स बढ्यो नि त।
बढ्यो।
टर्म इन्सुरेन्सको तपाईँको 1 लाख रुपियाँको रिस्क कभरको लागि तपाईँले 1000 रुपियाँ तिरेर पुग्थ्यो भने तपाईँले 10,000 रुपियाँको इन्डोमेन्ट लिनुहुन्छ भने 10 टाइम्स त त्यसै बढ्यो।
बढ्यो, रिस्क त त्यही हो।
त्यस कारण यो रेगुलर इभोल्युसन हो जस्तो लाग्छ मलाई, यो रेगुलेसन होइन, यो एउटा क्रमिक विकास, संसारमै भएको क्रमिक विकास सँगसँगै नेपालमा पनि यो विकास भएको हो। यो
यसलाई चाहिँ सन्तोक मान्ने ठाउँ छ कि होइन, यसलाई चेन्जै गर्नुपर्छ, किनभने यो तालले चाहिँ हामी राइट ठाउँमा पुग्दैनौँ भन्ने सरको धारणा चाहिँ के यसमा?
यस्तो सन्तोष मान्न नपर्ने ठाउँ चाहिँ सरलाई के जस्तो लाग्छ भन्नुहोस् त?
जस्तो मैले अहिले हेर्ने भनेको कम्तीमा बिजनेस यतिसम्म पुग्यो, दायरा बढिरहेछ, कम्तीमा बिमाको दाबी भुक्तानी प्रक्रिया पहिलाभन्दा सजिलो भइरहेछ, विश्वस्तता बढिरहेछ भनेपछि त्यो 50 सालमा 1 अरब पनि नपुगेको व्यापार बढेर जनता पनि बढ्यो, पाउने बेनिफिट पनि बढ्यो भनेपछि अझ दाबीकै हिसाबले हेऱ्यो भने त करिब करिब 70% त दाबी भुक्तानी भइरहेको पनि देखिन्छ। अब समस्या होला, भुक्तानीको पारदर्शितामा प्रश्न उठ्ला, त्यहाँ कन्ट्रोल गर्ने हो। तर समग्र बिमालाई हेर्दाखेरि असन्तोक मान्नुपर्ने ठाउँ हो कि होइन सन्तोक गर्ने ठाउँ हो, त्यो चाहिँ सरलाई सोध्छु।
यो यस्तो यस्तो छ। अब यो व्यावसायिक बिमालाई रेगुलेट गर्ने रेगुलेटरबाटै सुरु गरौँ, होइन?
एक्ज्याक्टली।
बिमा ऐन 2049 थियो, होइन? त्यसपछि त्यस नयाँ अहिलेको एक्जिस्टिङ 2021 भनौँ, 2079 आयो। तात्विक रूपमा के चाहिँ चेन्ज आयो त भनेर मैले हेर्दाखेरिमा बिमा बोर्ड जुन सञ्चालक समिति छ नि, पहिला पनि त 5 सदस्यीय नै थियो, अहिले पनि 5 सदस्यीय छ। पहिला पनि अध्यक्ष बाहेक अरू 4 जना चाहिँ तपाईँको पार्ट टाइम हुन्थ्यो, अहिले पनि त्यही छ। खालि एउटा चाहिँ अलिकति चेन्ज केमा गरिएको छ भने नेपाल सरकारको तर्फबाट आउने 2 जना सहसचिव बाहेक यताबाट आउने प्राइभेट सेक्टरबाट आउने जुन 2 जना छ त्यो चाहिँ के कहाँबाट हुनुपर्छ त लाइफ र नन लाइफको विज्ञ हुनुपर्छ भनेर भनिएको छ। तर तिनीहरू पनि पार्ट टाइमै छ। संसारभरिकै तपाईँको यस्ता व्यावसायिक बिमा व्यवसायलाई रेगुलेट गर्ने नियमनकारी निकायलाई हेर्नुभयो भने कमसेकम तपाईँको बहुमत सदस्यहरू फुल टाइम हुन्छ। त्यसकारण मैले के चाहिँ प्रस्ताव राखेको थिएँ भने यो बिमा ऐन आउनुभन्दा अगाडि नै कमसेकम यो 7 सदस्य बनाऊ, 2टा सदस्य नेपाल सरकारको तर्फबाट आउनेलाई त अब त्यो पार्ट टाइमै हुने भयो, 5 जना चाहिँ के गर्नुहोस् त भन्दा अध्यक्ष बाहेक अरू 4 जना सदस्यहरू पनि फुल टाइम बनाइदेऊ।
के गर्न मिलेन।
कमसेकम 5 जना दिनभरि अफिसमा बसेर फुल टाइम कन्ट्रिब्युट गर्यो भने त के हुने भयो त भन्दा बिमाका विभिन्न पाटाहरूमा त कन्ट्रिब्युट गर्न सक्ने भयो। अनि डिसिजन मेकिङ पनि कस्तो छ त भन्दा अध्यक्षलाई अल इन वान पावरफुल बनाइएको छ, वान म्यान आर्मी टाइपको बनाइएको छ र त्यहाँको सिनियर कर्मचारीहरूलाई पनि कुनै अधिकार छैन, अध्यक्षसँग मात्रै सम्पूर्ण अधिकारहरू चाहिँ केन्द्रित छ।
ए ओके। त्यो त स्वायत्तता पहिलाभन्दा बढी भयो भन्ने छ नि फेरि।
स्वायत्तताको कुरा गर्ने हो भने त तपाईँको अर्थ मन्त्रालयमा बढी पावर छ अहिले पनि, अहिले पनि छ, धेरै पावर चाहिँ अर्थ मन्त्रालयमै छ।
अहिले पनि छ त्यो।
त्यस कारण चाहिँ अब किन अर्थ मन्त्रालयले के भन्यो होला भने एउटा अध्यक्षलाई मात्रै पावर दिनुभन्दा त मन्त्रालयमा पावर भयो भने पावरको चाहिँ प्रयोग चाहिँ सही तरिकाले होला भन्ने सोच्यो होला, होइन? त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ बोर्डलाई रिस्ट्रक्चरिङ गर्नुपर्ने स्थिति छ, नम्बर 1। र बिमा ऐनमा निर्देशिकामा राख्नुपर्ने कुराहरू सामान्यभन्दा सामान्य कुराहरूलाई ऐनमा राखिएको छ र राख्नै पर्ने कतिपय कुराहरू छुट्याइएको छ।
छुट्यो।
त्यसकारण चाहिँ यसलाई तुरुन्त रिभ्यू गर्नुपर्ने आवश्यकता देख्छु म।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini General Insurance Company Limited एकीकरण भई Sagarmatha Lumbini Insurance Company Limited सलिको भएका छौँ।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
अहिले अन्तर्राष्ट्रिय अभ्यासलाई पनि सरले हेरिरहनु भएको छ, आर्टिकलहरू आफै लेखिरहनु भएको छ, पढिरहनु भएको छ। नेपालको अभ्यास र अन्तर्राष्ट्रिय अभ्यासलाई तुलना गर्दाखेरि नेपालले गर्नुपर्ने काम चाहिँ यो यो काम गर्यो भने चाहिँ हामी अन्तर्राष्ट्रिय अभ्याससँग तुलना गर्न मिल्ने ठाउँ पुग्छौँ भन्ने सरलाई चाहिँ के लाग्छ?
धेरै कुराहरू छ। अब बिमा भनेको एकदम कम्प्लेक्स, जटिल खालको प्रडक्ट हो यो।
एकदमै
यो फाइनेन्सियल प्रडक्ट पनि कस्तो हो भने अब क्रेताले चाहिँ अहिले पेमेन्ट गर्छ, तर उसले पाउने बेनिफिट जुन छ नि त्यो कहिले पाउने हो भन्ने कुरो निश्चित छैन, होइन?
छैन।
हामीले बजारमा गएर एक गिलास चाहिँ तपाईँको कोक किनेर खाँदाखेरिमा के हुन्छ त, भ्यालु एक्सचेन्ज चाहिँ बराबर हुन्छ र एउटै टाइममा हुन्छ। तर बिमामा भ्यालु एक्सचेन्ज चाहिँ के हुन्छ, तपाईँले 1 लाख रुपियाँ प्रिमियम तिर्नुहुन्छ, 1 करोड रुपियाँको क्षति बिहोर्ने कमिटमेन्ट पनि लिनुहुन्छ सँगै, तर त्यो निश्चित छैन। फेरि त्यस्तो कम्प्लेक्स खालको इन्स्ट्रुमेन्ट जब हामी किनबेच गर्छौँ त्यस्तो अवस्थामा टेक्निकल खालको म्यान पावर चाहिँ हरेक इन्सुरेन्स कम्पनी र बिमा प्राधिकरण हुनुपर्ने हो। त्यस्तो टेक्निकल म्यान पावर उत्पादन गर्नको लागि अहिलेसम्म नेपालमा कुनै कलेज छैन, कुनै एउटा चाहिँ तपाईँको हाई प्रोफाइलको इन्स्टिच्युट छैन। अहिले कस्तो अवस्थामा चाहिँ बिमा कम्पनीहरू चलिरहेका छन् त भन्दा नन इन्सुरेन्स क्वालिफाइड कर्मचारीहरू छन्।
धेरै।
उनीहरूले डिस्टेन्स लर्निङ कोर्स अन्तर्गत होइन एसोसिएट परीक्षाहरू, होइन लाइसेन्सिएट परीक्षाहरू, फेलोसिप परीक्षाहरू पास गरेका एकदमै सीमित मान्छेहरू मात्रै छन् त्यहाँ। त्यस कारण चाहिँ majority of the employees are not insurance qualified. त्यसले गर्दा के भइरहेको छ, बिमालाई बुझ्ने, बिमालाई बुझाउने, बिमामा आइपरेका समस्याहरू गाँठाहरू फुकाउने क्षमताको कमी छ, नम्बर एक त्यो समस्या छ। प्राधिकरणमा पनि लोकसेवा पास गरेर आएका कर्मचारीहरूलाई फाटोफुट्टा तालिमहरू देश विदेशमा पठाइन्छ, तर उहाँहरूलाई पनि गहिरो अध्ययन अनुसन्धान गर्ने अवसरहरू दिएको छैन, त्यो समस्या छ। अब तेस्रो कुरो के समस्या छ भने नेपालमा जुन लेभलको अनुसन्धान हुनुपर्ने हो इन्सुरेन्समा, अहिलेसम्म त्यस्तो खालको अनुसन्धानहरू भएर अनुसन्धानमा आधारित डिसिजन मेकिङ भएको छैन। तपाईँको दिमागमा जे लाग्यो त्यही अनुसार चाहिँ के भएको, जस्तो कोभिड इन्सुरेन्स पोलिसी ल्याउनुभन्दा अगाडि अलिकति अनुसन्धान गरेर ल्याइदिएको भएदेखि यो विवाद चाहिँ आउँथेन होला, होइन? त्यसै गरिकन यस्ता थुप्रै खालका चाहिँ तपाईँको निर्देशिकाहरू पहिला जारी गर्ने, केही समयपछि त्यसलाई फेरि ब्याक गर्ने खालका कामहरू किन भयो त भन्दा त्यो इभिडेन्स बेस्ड डिसिजन नभएर हो। त्यसमा अनुसन्धानमूलक सङ्घ संस्थाहरूको समस्या देखियो, कमी देखियो। अर्को बिमामा हुने सबभन्दा ठुलो चुनौती भनेको फ्रड हो, ठगी, होइन? फ्रड डिटेक्सन गर्नको लागि एडभान्स कन्ट्रीहरूमा चाहिँ छुट्टै एउटा चाहिँ ब्युरो हुन्छ, संस्था हुन्छ, अथवा त्यहीँ उसभित्र चाहिँ हरेक कम्पनीहरूमा पनि एउटा शाखा हुन्छ र रेगुलेटरमा पनि एउटा छुट्टै डिपार्टमेन्ट हुन्छ। उसले चाहिँ ठगीका केसहरू अनुसन्धान गर्ने र अदालतसम्म लगेर ठगहरूलाई पनिसमेन्ट गर्नको लागि एउटा दह्रो एउटा प्रमाणहरू कलेक्सन गर्ने काम गर्छ। त्यो नेपालमा अहिलेसम्म हुन सकेको छैन। ऐनमा व्यवस्था छ, त्यो कार्यान्वयन हुन सकेको छैन।
यसमा चाहिँ जस्तो त्यो बिमा संस्था, कम्पनी बिमित हो कि अरू स्टेक होल्डरको पनि त्यत्तिकै पारदर्शिता जरुरी छ यसमा। जस्तो हामी कहिलेकाहीँ प्रहरी रिपोर्ट माग्छौँ, अस्पतालको डकुमेन्टहरू होला, रिपेयर बिलहरू होला, जो जुन हामीले प्रमाणको रूपमा माग्छौँ ती प्रमाणको रूपमा माग्ने त्यो सन्दर्भ सामग्रीहरू चाहिँ कतिको पारदर्शी छन् भन्ने कुराले पनि त यसको इमेज बढाउन घटाउन सहयोग असहयोग गर्ने भयो। यसमा चाहिँ के छ?
अब अहिलेको युग भनेको डिजिटल युग हो, होइन? इन्फर्मेसन टेक्नोलोजीको युग हो। हरेक कुराहरू चाहिँ सफ्टवेयर मार्फत, डिजिटल मार्फत गरियो भने त्यस्ता खालका अनइथिकल कामहरू बिस्तारै आफै हट्दै जान्छन् र त्यस्तो गर्न चाहने मान्छेहरूले पनि त्यो गर्न सम्भव हुँदैन। जस्तो म तपाईँलाई सानो इक्जाम्पल दिन्छु।
हजुर।
गाडीको एक्सिडेन्ट भइसकेपछि त्यसको बिमा गर्ने कुरो आयो भने गाडी एक्सिडेन्ट हुने बित्तिकै त्यसको फोटो खिचिन्छ र त्यसलाई एउटा सिस्टममा अपलोड गरिन्छ भने आइतबार 12 बजे एक्सिडेन्ट भएको छ भने सोमबार 12 बजे पोलिसी जारी गरेर त त्यसको अर्थ हुँदैन। अब के गरिन्छ त, सोमबार 12 बजे पोलिसी जारी गरिन्छ अथवा सोमबार 11 बजे पोलिसी जारी गरिन्छ, सोमबार 12 बजे चाहिँ त्यो के हुन्छ, एक्सिडेन्ट भएको कागज बनाइन्छ भने त अब त डिजिटल युगमा त समस्या सम्भवै छैन नि त त्यो।
तर आजभोलि फेरि एआईले त उल्टो हो, नयाँ नयाँ डकुमेन्ट ओरिजिनल जस्तो बनाएर आइरहेछ, फेरि त्यो थ्रेट पनि देखिन्छ।
त्यसलाई पनि भेरिफिकेसन गर्न सकिन्छ। मैले भन्नु खोजेको के भने एउटा यस्तो खालको सफ्टवेयर बनाउनु पर्यो जुन सफ्टवेयरले हरेक घटनाहरूलाई रियल टाइममा क्याप्चर गरेर त्यो डाटाबेसमा राखोस्, जसले गर्दा अब कोही अनइथिकल खालको मान्छेले म्यानुपुलेसन गर्न खोजे पनि आम मान्छेहरूले त त्यसलाई चाहिँ बुझ्न सक्छन् नि, थाहा पाउन सक्छन्।
विकसित देशहरूको सरलाई मैले तुलना गर्दै थिएँ होइन, नेपालले चाहिँ विकसित देशका कुन कुन प्रयोगहरूलाई चाहिँ प्र्याक्टिसहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्यो भने त्यो उचाइमा हामी पुग्न सक्छौँ? सरले उताको तुलना पनि गर्नुभयो होला, कहाँ कहाँ चाहिँ हामी त्यो सुधार गर्ने ठाउँ छ सर?
अब यस्तो छ, तपाईँको सिङ्गापुर, दक्षिण कोरिया, जापान, बेलायत, अमेरिका जस्ता देशहरू जहाँ चाहिँ हाइली चाहिँ तपाईँको सिसी क्यामेरादेखि लिएर होइन, अब तपाईँको अझ त गुगल म्यापले पनि क्याप्चर गर्न सक्छ कतिपय होइन, विदिन the short पिरियडकै कुराहरू क्याप्चर गर्न सक्छ।
अमेरिका
ड्रोन युज गरेर चाहिँ तपाईँको घटनास्थलको तुरुन्तै फोटाहरू लिन सकिन्छ। र अहिले चाहिँ किसानलाई के भनिएको छ भने कृषि बिमाको हकमा चाहिँ तपाईँले आफ्नो खेतबारीको उत्पादनको अवस्था चाहिँ विभिन्न एङ्गलबाट चाहिँ फोटोहरू खिचेर अपलोड गरिदिनुहोस् होइन, त्यसबाट रिड गरेर पनि तपाईँको चाहिँ क्लेम सेटलमेन्ट गर्न सकिन्छ।
भनेको छ,
जस्तो अब वस्तुभाउहरूको पनि के छ भने जस्तो कुनै गाई अथवा भैँसी चाहिँ यही हो भनेर चिन्नको लागि चाहिँ यसको मुजल भन्ने हुन्छ, मुखको थुतुन, त्यसको चाहिँ स्क्यान गर्यो, एउटा गाईसँग अर्को गाईको चाहिँ त्यो मिल्दैन, हाम्रो हस्तरेखा जस्तै हो।
स्क्यान गर्ने। अब सर चाहिँ नेपाल रिइन्सुरेन्स कम्पनीको चेयरम्यान पनि हुनुभयो केही समय। यो रिइन्सुरेन्स मेकानिजम चाहिँ वास्तवमा वर्ल्ड वाइड प्र्याक्टिस के हो र नेपालको सन्दर्भमा चाहिँ हामीले गरेको प्र्याक्टिस ठिक हो कि गलत हो?
अब यो रिइन्सुरेन्सको प्र्याक्टिस चाहिँ जुनसुकै देशको पनि एउटै युनिफर्मिटी हुनुपर्छ। यो ग्लोबल बिजनेस हो रिइन्सुरेन्स भनेको। र रिइन्सुरेन्सको चाहिँ गाइडलाइन भनेको चाहिँ कुनै एउटा देशले आफू स्पेसिफिक बनाउन खोज्यो भने त्यो सफल हुँदैन, त्यसलाई ग्लोबल प्र्याक्टिस अनुसार नै जानुपर्छ। र नेपालमा एउटा रिइन्सुरेन्स कम्पनीको त खाँचो थियो, जो नेपाल सरकारकै अधिक चाहिँ स्वामित्वमा स्थापना भयो, त्यो एकदम स्वागतयोग्य काम हो, त्यो आवश्यक पनि छ, जसले गर्दा अनावश्यक रूपमा विदेश गइरहेको विदेशी मुद्रालाई चाहिँ रोक्ने र सीमित रिस्क मात्रै बाहिर पठाउने जुन काम भयो त्यो असाध्यै राम्रो हो। तर त्यसमा पनि एउटा समस्या के छ भने रिइन्सुरेन्स व्यवसाय गर्नको लागि त्यही स्तरको जनशक्ति हामीसँग अझै पनि छैन।
फेरि जनशक्तिमै आएर कुरा उठ्यो।
जनशक्ति नै अति महत्त्वपूर्ण छ, किन इन्टरनेसनल चाहिँ तपाईँको नेगोसिएसनको कुराहरू छन् होइन, विदेशको रिस्कहरू कुन रिस्क कति लिने भन्ने कुराहरू, अनि कस्ता चाहिँ तपाईँको अरू रिइन्सुरेन्स कम्पनीसँग चाहिँ पार्टनरसिप गरेर काम गर्दा राम्रो हुन्छ भन्ने कुराहरू बुझ्न असाध्यै गाह्रो छ। र नेपालको जनशक्ति चाहिँ तपाईँको विदेशी एक्सपर्टहरूको अन्डरमा बसेर उसले सिक्दै सिक्दै जाने हो क्या, एकैचोटि सिक्न सकिँदैन, यो गाह्रो कुरा हो।
जस्तो एउटा यो डलर जोगाउने नाउँमा रिस्क नेपालमै राख्ने एउटा, अर्को चाहिँ रिस्कलाई सेन्ट्रल डाइभर्ट गरेर हाम्रो पोर्टफोलियो म्यानेज भनौँ न, जियोग्राफिकल पोर्टफोलियो पनि मिलाउनु पर्ने। सरलाई चाहिँ के लाग्छ, हामी जस्तो देशमा छौँ, जुन भूगोलमा छौँ, हामीले त्यो रिटेन्सन बढी राखेर डलर जोगाउनु राम्रो हुन्छ कि रिटेन्सन बाहिर पठाएर डलर बरु जाओस् तर भोलि रिस्क ठुलो लस आउँदाखेरि चाहिँ जोगिन्छ भन्ने सरलाई के लाग्छ?
यो रिइन्सुरेन्स अथवा इन्सुरेन्सको चाहिँ त्यो रिटेन्सन पोलिसी जुन छ नि, कति रिस्क आफू राख्ने कति बाहिर लैजाने भन्ने कुराको चाहिँ डिसिजनको लागि चाहिँ धेरै वर्षको डेटाहरूको चाहिँ एनालाइसिस गर्नुपर्छ, मोडलिङ गर्नुपर्छ र त्यसै आधारमा चाहिँ लास्ट 20 इयर्समा चाहिँ यस्तो घटना घटेको थियो, अब पनि यस्तो घटना घट्न सक्छ, त्यो घटना घटेपछि हामीलाई यति लस आउँछ, त्यो लसमध्ये हामी यति प्रतिशत मात्रै हामी बिहोर्न सक्छौँ, यति चाहिँ हामीले चाहिँ बाहिरका कम्पनीहरूसँग सेयर गर्नुपर्छ भन्ने कुराको एउटा क्लियर पिक्चर हेरेर त्यसको आधारमा सेयर गर्ने हो। अब हामीले डलर बचाउनै पर्छ भन्ने नाममा भएभरको रिस्क लिन पनि हुँदैन र यो धेरै रिस्क लिन हुन्न भनेर भएभरको सबै चाहिँ तपाईँको रिस्क पनि ट्रान्सफर गर्ने र प्रिमियम पनि ट्रान्सफर गर्ने काम पनि गर्न हुन्न। यो चाहिँ तथ्यमा आधारित रहेर चाहिँ यसको चाहिँ विश्लेषण गर्नुपर्छ र डिसिजन लिनुपर्छ।
पछिल्ला दशक हेऱ्यो भने हामीले कल्पनै नगरेका थुप्रै त्यस्ता प्राकृतिक विपत्तिहरू आएको छ जुन पहिला भएको थिएन। पछिल्लो समय त अब विदेशी पुनर्बिमा कम्पनीले पनि डराउने स्थिति बनिसक्यो नि, त्यसले गर्दाखेरि अबको रिइन्सुरेन्स इन्भाइरोमेन्ट त झन् च्यालेन्जिङ भयो जस्तो लाग्छ। यस्तो बेलामा चाहिँ कुन स्ट्राटेजी सही हुन्छ भन्ने हिसाबले?
अब हरेक वर्ष चाहिँ रिइन्सुरेन्स कम्पनीहरूले कस्ता कस्ता रिस्कहरू चाहिँ इमर्ज भइरहेका छन् भनेर उनीहरूले चाहिँ विभिन्न रिसर्चहरूबाट रिपोर्टहरू पनि बाहिर ल्याउने गर्छन्। र विगत 2-3 वर्ष जब यो रसिया र चाहिँ युक्रेनको चाहिँ वारपछि चाहिँ तपाईँको यो वार रिस्क अथवा पोलिटिकल टेन्सन होइन, अनि पोलिटिकल्ली क्रिएटेड रिस्कहरू चाहिँ हाई भए। त्यो त्योभन्दा अगाडि चाहिँ के थियो त भन्दा क्लाइमेट रिस्कलाई चाहिँ एक नम्बर राखिएको थियो। अहिले कहिले चाहिँ कुनै अवस्थामा चाहिँ क्लाइमेट चेन्ज रिस्क हाई छ, कहिले चाहिँ पोलिटिकल टेन्सन रिस्कहरू चाहिँ हाई छ। त्यसपछि बाँकी रहेका रिस्कहरू पनि छँदैछन्, नभएको होइनन्। त्यसकारण चाहिँ के त भन्नुलाई भने अब यो समस्या कहाँनिर छ भने नेपाल विश्वभरि नै कति रिस्क छ र कति लस हुन्छ भएर यो जुन हाम्रो क्यालकुलेसन हुने गरेको छ नि, यो यतिमै मात्रै सीमित छैन। हेर्नुहोस्, हामीले त के गरेका छौँ भने जति चाहिँ सामानको चाहिँ इन्सुरेन्स हुन्छ त्यसको आधारमा मात्रै हामीले यति लस हुन्छ भनेर एउटा चाहिँ रिस्क एसेसमेन्ट गर्ने गरेका छौँ।
भनेको छ।
तर चाहिँ तपाईँ एउटा इन्सुरेन्स चाहिँ तपाईँको प्रोटेक्सन ग्याप भन्छौँ नि हामी, भनेको जति चाहिँ तपाईँको नभएको बिचको चाहिँ त्यो ग्याप चाहिँ धेरै हाई छ।
हुनुपर्ने हो, नभएको
त्यसले गर्दा यो सबै भएभरको रिस्क चाहिँ तपाईँको कभर गर्छु भन्न खोज्यो भने चाहिँ त त्यो कुनै पनि इन्सुरेन्स कम्पनी, रिइन्सुरेन्स कम्पनीले त्यो सम्भवै छैन, सर्भाइभै हुन सक्दैन, यो सम्भवै छैन।
सर्भाइभै हुँदैन।
लिमिटेड रिस्कलाई मात्रै के गरी कभरेज गरी गरेको छ र यसमा चाहिँ तपाईँको धेरै समस्याहरू देख्छु म, धेरै चुनौतीहरू छन् रिइन्सुरेन्स कम्पनीलाई।
सर त विशेष गरी रिस्क म्यानेजमेन्टको एक्सपर्ट पनि हुनुहुन्छ। हामीले गरेको व्यवसायमा त्यो रिस्क म्यानेजमेन्टको पाटोलाई कति सिरियसली हेरेका छौँ हामीले?
वास्तवमा भनेको इन्सुरेन्स भनेकै रिस्क म्यानेजमेन्ट हो। हामीले त्यो रिस्क म्यानेजमेन्टलाई चाहिँ चटक्कै बिर्सिएका छौँ। जस्तो कि अब अहिले नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम छ, त्यसमा चाहिँ 50-60 अरब रुपियाँको चाहिँ भोलि क्लेम आयो भने कसरी तिर्ने भन्ने खालका कुराहरू हामी सुन्छौँ नि। मान्छे बिरामी भएपछि मात्रै उपचार गर्ने हो, मान्छे बिरामी नै हुन नदिनको लागि होइन प्रिभेन्टिभ मेजरहरू किन नअपनाउने भन्नेतिर सोचिएकै छैन। जस्तो हामी फायर इन्सुरेन्स गर्छौँ, आगो लागि विरुद्धको बिमा। अब आगो लागि हुन रोक्नको निम्ति
प्रिकसनहरू के के छ?
के के प्रिकसनरी मेजरहरू के के छ भन्ने बारेमा सोध्दै सोध्दैन। जस्तो गाडी एक्सिडेन्टकै लागि पनि हामी के के कुराहरूलाई विचार गऱ्यो भने गाडी एक्सिडेन्ट कम हुन्छ भन्ने कुरा हामी सोध्दै सोध्दैनौँ। जस्तो घुम्तीमा एउटा सानो
लाइट राख्थ्यो या बत्ती राख्थ्यो,
बत्ती राखिदिने अथवा सिसाहरू राखिदिने अथवा कुनै इन्डिकेटरहरू राखिदिने हो भने 90% रिस्क चाहिँ घट्न सक्छ। एकछिनलाई मान्नुहोस्, तपाईँको नागढुङ्गा थानकोट चेकपोस्टमा हरेक ड्राइभरहरूको चाहिँ मापासे चेक गर्ने, त्यसको चाहिँ बिजुली भनौँ न बत्तीहरू चाहिँ सही, रात्रि बसको चाहिँ बत्तीहरू सही छ कि छैन, सामान्य उसको मेकानिकल चेक गरेर मात्रै गाडीलाई बाहिर पठाउने बित्तिकै होइन इन्जिनियरिङ हिसाबले हुने लसहरू त होइन रिस्क त कम हुन्छ। अब साइकोलोजिकल टेस्ट पनि गर्न सकिन्छ ड्राइभरहरूको होइन। अब थकित खालको ड्राइभरहरूलाई चाहिँ चलाउन नदिने, सर्टेन उमेरभन्दा बढीको, आँखा कमजोर भएको, थकानमा भएको यस्ता ड्राइभरहरूलाई गाडी चलाउन नदिने बित्तिकै त धेरै चाहिँ तपाईँको लस कम हुन्छ।
होल्ड गराइदिएर।
यतातिर चाहिँ इन्सुरेन्स कम्पनीहरूले ध्यान दिनुपर्ने आवश्यकता छ।
यसमा हाम्रो कानुनको अभाव हो कि व्यावहारिक प्रयोगको अभाव हो सर यसमा?
यो चाहिँ तपाईँको राज्यले सोच्नुपर्ने कुरा हो। यो insurance company as a such उनीहरूको चाहिँ सिङ्गल सिङ्गल इन्सुरेन्स कम्पनीहरूले यसमा लगानी गर्दाखेरिमा खर्च बढी हुन्छ। तब सबै इन्सुरेन्स कम्पनीहरूले 1-1% मात्रै त्यसमा लगानी गर्यो भने पनि यसबाट चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ क्लेम पेमेन्ट घटाउन सकिन्छ। जस्तो फर इक्जाम्पल अहिले सबभन्दा नाफामा रहेको पोर्टफोलियो भनेको चाहिँ मोटर पोर्टफोलियो होइन। अब यसको अझै क्लेम घटाउने हो भने सबै इन्सुरेन्स कम्पनीले जति प्रिमियम आर्जन गर्छन् त्यसको सर्टेन पर्सेन्ट छुट्याएर रिस्क म्यानेजमेन्ट फन्ड बनाएर अनि मेजर मेजर चाहिँ तपाईँको सिटीहरूमा, जस्तो कर्णालीमा बढी चाहिँ रोड एक्सिडेन्ट हुन्छ, कर्णालीमा चाहिँ जाने गाडीहरू भनेको विशेष गरेर सुर्खेतबाट छुट्ने गाडीहरू छ, धनगढीबाट, ती दुईवटा मात्रै ठाउँमा होइन प्रोटेक्टिभ मेजरहरू त्यहाँ राखिदिने बित्तिकै धेरै पुराना गाडीहरू चलाउन नदिने, ओभरलोड गर्न नदिने, प्यासेन्जरहरूदेखि लिएर मालहरू आदि त्यति गर्ने बित्तिकै के हुन्छ त भन्नुलाई भने धेरै चाहिँ हामीले चाहिँ तपाईँको रिस्क म्यानेजमेन्ट गर्न सक्ने अवस्था छ।
अघि सरसँग यो स्वास्थ्य बिमाको प्रसङ्ग आइहाल्यो। हामीले सुरुमा पनि कुरा गऱ्यौँ, एउटा सोसियल इन्सुरेन्स, अर्को कमर्सियल इन्सुरेन्स। नेपालमा स्वास्थ्य बिमा बोर्ड गठन भयो, एक समय चाहिँ यसलाई बिमा प्राधिकरणकै नियमनमा राख्ने भन्ने पनि कुरा उठेको थियो। सरको लागि चाहिँ अहिले जे प्र्याक्टिस भइरहेछ, जसरी स्वास्थ्य बिमा कार्यक्रम अगाडि बढिरहेछ, त्यो सर्भाइभ हुन्छ?
सर्भाइभ त गर्नुपर्छ।
यसलाई कमर्सियल पोलिसीमा ल्याउनु पर्छ कि सोसियल इन्सुरेन्सकै हिसाबमा छुट्टै रेगुलेसन गरेर जाने हो यसलाई चाहिँ?
यस्तो मान्छेको एउटा नागरिक भनौँ न, कुनै पनि राज्यको नागरिक प्रतिको दुईटा महत्त्वपूर्ण दायित्व के हो भने शिक्षा र स्वास्थ्य हो, हैन। यो चाहिँ प्रायः जसो शिक्षा र स्वास्थ्य चाहिँ फ्री नै हुन्छ कि राम्रो कल्याणकारी राज्यमा यिनीहरूलाई फ्री नै गरिन्छ। त्यसकारण यी दुईटा जुन नागरिकका आधारभूत अधिकारहरू छन् त्यसमा चाहिँ स्वास्थ्य अझ एक कदम अगाडि छ। मान्छे स्वस्थ भयो भने नै शिक्षाको कुरो आउँछ। मान्छेलाई स्वस्थ राख्नुको निम्ति उसले मिनिमम पैसा तिरेर उपचार गर्न पाउनु पर्यो। त्यसको लागि एउटा मेकानिजम बनाउनु पर्यो। त्यो मेकानिजम चाहिँ कसले चाहिँ तयार गरेको छ त? स्वास्थ्य बिमा बोर्डले चाहिँ तयार गरेको छ। र अब त्यसका चाहिँ धेरै चारवटा मोडलहरू छ विश्वमा चलेको छ। पहिलो मोडल भनेको सम्पूर्ण चाहिँ स्वास्थ्य चाहिँ खर्च नागरिक आफैले बिहोर्नुपर्छ भन्ने, त्यसलाई भन्छ आउट अफ पकेट मोडल। त्यहाँ राज्यको कुनै दायित्वै छैन। त्यो राज्य भनेको चाहिँ जनताप्रति अनुत्तरदायी राज्य, निरङ्कुश राज्य भनौँ अथवा फेल्ड स्टेट भन्न सकिन्छ।
उत्तरदायी सरकार
त्यसको हामी परिकल्पनै गर्न सक्दैनौँ।
नगर्नु।
दोस्रो मोडल भनेको चाहिँ तपाईँको त्यो अट्टो भान बिस्मार्क भन्नेले, उनी जर्मनी चाहिँ चान्सलर थिए, उनले ल्याएको मोडल हो त्यो कन्ट्रिब्युटरी हेल्थ इन्सुरेन्स मोडल, जहाँ चाहिँ कर्मचारी र चाहिँ रोजगारदाता मिलेर त्यो कर्मचारीको चाहिँ उपचार गर्ने भन्ने कन्ट्रिब्युटरी मोडल हो।
आफूले योगदान पनि गर्ने।
र अर्को मोडल भनेको नेसनल हेल्थ इन्सुरेन्स मोडल, जुन चाहिँ ब्रिटिसहरूले चाहिँ त्यो अवलम्बन गरे। त्यसमा चाहिँ 100% खर्च चाहिँ राज्यले बिहोर्छ, तर राज्यले ट्याक्सबाट बिहोर्छ। ट्याक्स चाहिँ फेरि जनताबाटै उठाउने हो, धनीबाट बढी उठाउँछ।
भनेको
हेल्थ हाजार्डमा खर्च जस्तो रक्सी बढी खाने मान्छेले बढी चाहिँ के गर्नु पऱ्यो, त्यो रक्सीमा ट्याक्स लगाउँछ, चुरोटमा ट्याक्स लगाउँछ भने त्यसो घुमाउरो तरिकाले उसले चाहिँ के गर्छ त पैसा तिरिरहेको हुन्छ।
ट्याक्स तिर्नु पऱ्यो।
जनताले सिधै हेल्थ इन्सुरेन्सको लागि ट्याक्स तिरे पैसा तिरे देखिँदैन, प्रिमियम तिरे देखिँदैन, तर उसले विभिन्न तरिकाले तिरिरहेको हुन्छ। यो तिनवटा मोडल भयो। र नेपालको चाहिँ यो चौथो मोडल हो, यो हाइब्रिड मोडल। यसमा आउट अफ पकेट पनि छ। आउट अफ पकेट भनेको के हो भने 1 लाख रुपियाँभन्दा बढीको उपचार गर्नु भने तपाईँले आफ्नो पकेटबाट गर्नु छ।
बढी पऱ्यो भने आफै
एउटा फ्यामिलीले 3500 रुपियाँ तिर्छ, त्यो कन्ट्रिब्युटरी मोडल भयो। तर 3500 रुपियाँले मात्रै त उसको प्रिमियम कभरेज हुँदैन, राज्यले पनि तिर्छ।
धान्दैन धान्दैन।
त्यस कारण यो चाहिँ के त भन्दा त्यो राज्यले पनि तिर्ने मोडललाई चाहिँ बिभरेज मोडल भन्छ। अन्त बिस्मार्क मोडल, बिभरेज मोडल होइन, त्यसपछि आएर आउट अफ पकेट होइन एक्सपेन्डिचर मोडल र सबै मिलेर बनेको छ नेपालको। र नेपालको स्वास्थ्य बिमा बोर्ड अन्तर्गत जुन नियमावली छ त्यसमा चाहिँ सबै चाहिँ तपाईँको सरकारी कर्मचारीहरूले चाहिँ 10,000 रुपियाँ प्रिमियम तिर्नुपर्छ भनिएको छ अनिवार्य रूपमा। र सबै नेपालीहरूलाई यो दायराभित्र लिएर आउने हो भने पचासौँ अरब रुपियाँ चाहिँ पैसा सङ्कलन हुन्छ।
तर हाम्रो समस्या चाहिँ के छ भने हामीले फरक फरक सङ्गठनहरू बनाएर ती संस्था मार्फत फरक फरक बिमालाई बनाइरहेछौँ।
हजुर,
कसैमा दोहोरो तेह्रो पर्न गएको छ, कसैमा पुगेकै छैन।
छ, छैन,
र अहिलेको प्र्याक्टिस हेर्दा त एकातिर त बदनाम जस्तो भइसक्यो।
हो हो
स्वास्थ्य संस्थामा गयो भने स्वास्थ्य बिमाको मान्छेलाई दोस्रो तहको नागरिक बनाइन्छ अहिले पनि।
हो
अब प्रयोग हेऱ्यो भने बेरोजी कति पुगिसकिसकेको छ, सफल हुने र असफल हुने ठाउँ देखिसक्यो नि हामीले।
हो हो
सैद्धान्तिक रूपमा सहमत भइएला त व्यावहारिक रूपमा आज हेऱ्यो भने त हामी कता कता असफलतिर पुगिसकेका हो कि।
हो।
त्यसो कारणले यसको नीतिगत निर्णय अथवा नीतिगत उमेर चेन्ज गर्नुपर्ने हो कि व्यावहारिक प्रयोगले मात्रै पनि यसलाई सुधार्न सकिन्छ?
अब हेर्नुहोस् है, पुँजीवादी देशहरूले पनि आफ्नो नागरिकप्रति उनीहरू उत्तरदायी छन् र जस्तो हामी समाजवादमा मात्रै नागरिकहरूलाई राज्यले सपोर्ट गर्छ भन्ने छैन नि त, होइन।
छैन।
एडभान्स चाहिँ तपाईँ क्यापिटलिस्ट कन्ट्रीहरूले पनि आफ्नो नागरिकहरूलाई स्वास्थ्यको शिक्षाको जिम्मा लिएका छन्। नेपालमा पोलिटिकल कमिटमेन्टको चाहिँ अभाव देखियो। नेपालका नेताहरूले अथवा राजनीतिक पार्टीहरूले यो जनताको नैसर्गिक अधिकार हो यो स्वास्थ्य भन्ने कुराहरू बिर्सिए अथवा बुझी बुझी बुझ पचाए र यसलाई चाहिँ बदनाम पनि उनीहरूले गरे हुन्, किनकि उनीहरूलाई त प्राइभेट सेक्टरबाट हेल्थ इन्स्टिट्युसनहरूबाट चाहिँ सपोर्ट भइरहेको अवस्था थियो। अब त के त स्वास्थ्य बिमाको कारणले अब प्राइभेट चाहिँ हस्पिटलहरूमा चाहिँ जाने बिरामीहरू त अब सरकारीमा जाने भए, व्यवसाय त अब बन्द हुने भयो।
बन्द हुने भयो।
अनि विविध खालका चाहिँ तपाईँको के त भन्दा नाफामुखी नाफाखोरहरूले चाहिँ यसलाई बदनाम गराउन खोजेका हुन् र नीति निर्माताले पनि यसलाई राम्रोसँग बुझेको छैन। यदि राम्रोसँग बुझ्ने हो भने यो स्वास्थ्य बिमा त कुनै भार हुँदै होइन। तपाईँले आफ्नो बच्चा 20-22 वर्षको नभइन्जेल आफ्नो खुट्टामा उभिन नसकिन्जेलसम्म तपाईँले आफैसँग राखेर पाल्नुहुन्छ नि, बच्चा तपाईँको लागि भार हुन्छ।
सही कुरा।
जसरी बच्चा तपाईँको लागि भार हुँदैन, स्वास्थ्य सामाजिक स्वास्थ्य बिमा पनि यो भार होइन।
यो दायित्व हो भनेर पनि चाहिँ बुझ्नुपर्ने हुन्छ।
भनेपछि यसमा व्यवस्थापकीय समस्या हो।
व्यवस्थापकीय यो पोलिटिकल कमिटमेन्टको समस्या, सरकारको यो राज्यको दायित्वलाई बुझ्ने समस्या।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini General Insurance Company Limited एकीकरण भई Sagarmatha Lumbini Insurance Company Limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
जस्तो अहिले नीतिगत निर्णय त भइसक्यो नि त, स्वास्थ्य बिमा कार्यक्रम अगाडि नै बढिसक्यो, तर अब यो सर्भाइभ हुने कुरा चाहिँ व्यवस्थापकीय समस्या हो कि अब अझै केही रिफर्म गर्नुपर्ने छ?
जस्तो बिमा नियमावलीमा हरेक कर्मचारीले हैन आफ्नो तलबको 1% अथवा 10,000 रुपियाँ हैन जुन चाहिँ तपाईँको चाहिँ बढी हुन्छ त्यो चाहिँ तिर्ने भन्ने छ। त्यो त्यसलाई कार्यान्वयन गराउन सके छैन राज्यले, त्यो कार्यान्वयन गराउनु पर्यो।
उता फेरि सामाजिक सुरक्षा कोष नै फेरि प्यारलली रन भइरहेको देखिन्छ।
त्यो चाहिँ एकदमै दुर्भाग्य हो। जति पनि अब कर्मचारी सञ्चय कोषले पनि बिमाको स्किम ल्याएको छ हैन, यस्ता थुप्रै सङ्घ संस्थाहरूले बिमाको स्किम ल्याएका छन्, यिनीहरूलाई एकीकरण गर्नुपर्ने आवश्यकता छ। कतिपय औषधिहरू चाहिँ तपाईँको स्वास्थ्य चौकीहरूमा फ्रीमा पाइन्छ नि, त्यो पनि बिमाको कार्ड देखाएर मात्रै फ्रीमा पाउने नियम बनाउनु पर्यो। र हरेक व्यक्तिले बिमाको कार्ड नलिकन अस्पताल छिर्न नपाउने नियम बनाउनु पर्यो। त्यसो हुने बित्तिकै धेरै समस्याहरू चाहिँ समाधान हुन्छ। जब बिरामीको फ्लो बढ्छ, अस्पतालहरूमा आम्दानी बढ्न थाल्छ, अस्पतालहरूले चाहिँ तपाईँको डक्टरको दरबन्दी, नर्सको दरबन्दी थप्नु पर्यो, उनीहरूले चाहिँ उपकरणहरू किन्नु पर्यो, इन्फ्रास्ट्रक्चरहरू बढाउनु पर्यो र चाहिँ कस्तो हुनु पर्यो त भन्दा सुविधा सम्पन्न अस्पतालहरू भइसकेपछि बिरामीहरूलाई पनि सहज सेवा हुन्छ। साथसाथै जति उपचारात्मक खर्चभन्दा प्रिभेन्टिभ होइन, प्रतिरोधात्मक होइन, रोग हुनबाटै होइन नदिने खालका, जस्तो तपाईँको एउटा भनाइ छ नि, अस्पताल खोल्नुभन्दा स्टेडियम खोल्नु धेरै गुणा राम्रो हो होइन।
नदिने नदिने
पहिले चाहिँ के भन्दा रोगप्रति चाहिँ स्वास्थ्यप्रति चाहिँ सजग बनाउने खालको कार्यक्रम ल्याउनु भयो भने, आजबाट सुरु गर्नुभयो भने अबको 20 वर्षपछि 25 वर्षपछि एकदमै स्वस्थ नागरिकहरू उत्पादन हुन्छ, लस त अटोमेटिकली घट्छ।
बनाउनु लस यसो घटिहाल्छ।
अर्को कारण जस्तो स्वास्थ्य बिमाको कारणले पनि यो लस कसरी घट्दो रहेछ भनौँ न, मान्छेहरू अहिले चाहिँ तपाईँसँग सानो रोग छ तर पैसा नभएर तपाईँ अस्पताल जान चाहिँ हिचकिचाइराख्नु भएको छ, तपाईँले टाइमै डायग्नोसिस गर्नुभयो भने ल क्यान्सरको फर्स्ट चरणमै तपाईँको चाहिँ डायग्नोसिस भयो भने त पछि त्यो ठुलो होइन लाखौँ करोडौँ खर्च त जोगियो नि त, सुरुमै भयो।
त्यो सुरुमै भयो,
त्यसैले यो स्वास्थ्य बिमाले चाहिँ के त भन्दा तपाईँको अस्पतालमा जाने एउटा बानीको पनि विकास गरिराखेको छ।
सुरुमै पत्ता लगाएर कम कम खर्चमा नै उपचार हुने।
कम खर्चमै रोगको निदान हुन्छ, उपचार हुन्छ र मान्छे हेल्दी हुन्छ, उसले चाहिँ टाइममै चाहिँ एउटा काउन्सिलिङ पाउँछ। तर एकदम यो स्वास्थ्य बिमा असाध्यै राम्रो छ। तपाईँ हामी सबैले यसलाई बचाउनुपर्छ र हामीले सरकारलाई पनि खबरदारी गर्नुपर्छ। खबरदारी यस मानेमा गर्नुपर्छ कि अब यो महालेखा परीक्षकले धरी एउटा कस्तो खालको चाहिँ त्यहाँ कमेन्ट गरेर देखियो भने प्रिमियमभन्दा क्लेम बढी आएको हुनाले पुनर्विचार गर्नुपर्छ। यो त कमर्सियल मोडल भइहाल्यो नि होइन।
एक्ज्याक्टली त्यही कुरा आयो फेरि। त्यो
त्यसो भने त विश्वविद्यालयहरू पनि बन्द गर्नु पऱ्यो, किन विश्वविद्यालयमा उठ्ने फीभन्दा त त्यहाँको शिक्षक कर्मचारीलाई दिने तलब बढी छ।
तलब बढी छ,
त्यस्तै गरेर अस्पताल पनि बन्द गर्नु पऱ्यो। वीर अस्पतालमा बिरामीबाट आउने आम्दानीभन्दा त खर्च बढी छ।
खर्च बढी छ,
त्यस कारण त्यो माइन्डसेट सोचमा परिवर्तन हुनु पऱ्यो। त्यो भनेको राज्यको जुन प्रणाली छ नि, जनताप्रति उत्तरदायी हुने एउटा नीति, वेलफेयर स्टेटको चाहिँ त्यो माइन्डसेटबाट चाहिँ अगाडि बढियो भने यो कहीँ पनि समस्या छैन।
वेलफेयर स्टेट भयो, कल्याणकारी राज्य। अब कृषि बिमामा कुरा गरौँ सर। नेपालमा कृषि बिमा आजसम्मको अनुभव र अभ्यासले सफल हो कि असफल हो?
अब सबैभन्दा बढी जोखिम भएको क्षेत्र भनेको कृषि हो। तपाईँको गाडी तपाईँ ग्यारेजमा राख्नुहुन्छ, सुरक्षित ठाउँमा राख्नुहुन्छ, सबैको सम्पत्तिको सुरक्षा हुन्छ हावाहुरीबाट। तर कृषि चाहिँ कहाँ हुन्छ त भन्दा त्यहाँ असिना पनि पर्छ, हावाहुरी पनि हुन्छ, बाढी पनि आउँछ। असाध्यै के त भन्दा फ्रजाइल क्षेत्र हो। त्यसकारण त्यसमा धेरै जोखिमहरू हुनु स्वाभाविकै हो। र यसमा चाहिँ इन्डेम्निटी बेस भनेको जति क्षति हुन्छ त्यति पेमेन्ट दिने भन्ने बित्तिकै क्षति कति भएको त होइन। अब पोखरीमा माछा थिए, कति थिए कति थिए माछा, अब खोलो आयो। त्यस कारणले गर्दा अहिले चाहिँ के छ त भन्दा त्यो इन्डेम्निटी बेस भन्दा इन्डेक्स बेसको कन्सेप्ट आएको छ। कुनै घटना घट्यो भने क्षति दिने, घटना घटेन भने क्षतिको चाहिँ पूर्ति नदिने।
नदिने।
भन्ने खालका चाहिँ पारामेट्रिक इन्सुरेन्स कन्सेप्टहरू आइरहेका छन्। त्यहाँ समस्याहरू हुन्छ, त्यसको समाधान पनि गर्नुपर्छ। र जुन जुन कृषि बिमामा आएका फ्रडहरू रोक्नको लागि पनि यो म्युचुअल इन्सुरेन्स चाहिँ बढी चाहिँ लाभदायक हुन्छ जस्तो लाग्छ मलाई।
नेपालमा चाहिँ हाम्रो कृषि प्रणाली चाहिँ व्यावसायिक भन्दा पनि निर्वाहमुखी छ।
निर्वाहमुखी छ,
निर्वाहमुखी कृषिलाई त बिमाको दायरामा समेट्न व्यावहारिक रूपमा पनि कठिनाइ होला नि त सर।
कठिनाइ छ, किनभने सानो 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 प्लटहरूको छुट्टा छुट्टै बिमा पोलिसी चाहिँ जारी गर्नु पऱ्यो। जब कमर्सियल इन्सुरेन्स भयो भने, कमर्सियल खेती प्रणाली भयो भने के हुन्छ त, बिघौँ बिघा जमिन एउटैको हुन्छ होइन, 20-25 चाहिँ बिघा जमिन एउटैको भएपछि त एउटै पोलिसीले भयो। हरेक कुरामा के हुन्छ त प्रशासनिक खर्चहरू घट्छ, त्यसबाट चाहिँ बिमा कम्पनीहरूलाई अलिकति फाइदा हुन्छ। तर यो स्वास्थ्य र कृषि पोर्टफोलियोहरू चाहिँ जहिले पनि यो घाटाकै पोर्टफोलियो हो, यसबाट चाहिँ नाफा कमाउने भन्ने वर्ल्ड वाइड नै हो यो।
वर्ल्ड वाइड नै हो सर यो।
त्यसलाई चाहिँ त हामीले चाहिँ त्यही रूपमा चाहिँ लिनुपर्छ र प्रशासनिक खर्च घटाउनको लागि अत्याधिक रूपमा टेक्नोलोजीको प्रयोग गर्नुपर्छ। मान्छे नगइकनै सेटेलाइट इमेजहरूबाटै त्यहाँ के भइरहेको छ, त्यो सर्टेन एरियामा पानी कति मिलिमिटर पर्यो, त्यो कुरा चाहिँ घरमै बसेर डेटाबाट मोनिटरिङ गरेर यति क्षति भयो होला भनेर क्षतिपूर्ति दिने चलन हुन्छ।
त्यसमा एउटा समस्या चाहिँ त्यो इन्टेन्टको हुँदो रहेछ कि, त्यो बिमितको पनि र बिमकको पनि मनसाय चाहिँ रिड गर्ने चिज नभएसम्म यो यसको ठ्याक्कै जोखिमको आकलन पनि, यसको जोखिमको मूल्याङ्कन पनि जहिले त्यो ग्रे लाइनमा हुने भएछ।
हजुर हजुर। मैले त्यो कमर्सियल इन्सुरेन्सको हामीले यत्रो संवाद गऱ्यौँ, एउटा कुरा छुट्यो।
हजुर।
कमर्सियल इन्सुरेन्सलाई सफल बनाउनुको निम्ति एउटा मात्रै प्रिन्सिपल भन्नु पऱ्यो भने अटमोस्ट गुड फेथ, परम सद्भावको सिद्धान्त। जबसम्म बिमालाई जनताले पनि विश्वास गर्नु पर्यो, बिमा कम्पनीले पनि जनतालाई विश्वास गर्नु पर्यो। जब त्यहाँ संशय रहन्छ नि तब समस्या त्यहाँबाट सुरु हुन्छ। भने मतलब बिमितका सबै इन्फर्मेसनहरू त बिमाकलाई थाहा हुँदैन होइन।
दिएको आधारमा त्यसलाई मान्न पऱ्यो हामीले, स्वीकार।
इन्फर्मेसन एसिमेट्री भन्छ त्यसलाई। सबै जानकारी थाहा नहुने बित्तिकै के हुन्छ, अब त्यहाँ संशय सुरु हुन्छ। त्यसकारण अब यो अप्ठ्यारो छ क्या। अब यो कुनै एउटा यस्तो मेसिन बनाएको छैन कि तपाईँको संशय नाप्ने होइन, तपाईँको नैतिकता नाप्ने, इमान्दारिता नाप्ने मेसिन त छैन, नियत नाप्ने मेसिन छैन।
नियत नाप्ने।
जबसम्म मान्छेको नियत सफा हुँदैन, जबसम्म मान्छे इमान्दार हुँदैन, जब मान्छे लोभी पापी हुँदैन, तबसम्म यो सामाजिक बिमा मात्रै सफल हुन्छ। कमर्सियल बिमामा चाहिँ यी समस्याहरू आइरहेछ।
म त सामाजिक बिमा पनि यदि यो समाधान नभए त सफल नहोला भन्नेमा पुगेको छु। जस्तो अहिले कुनै अस्पतालमा गयो भने बिमा छ कि छैन भन्ने आधारमा त्यसको त्यो टेस्टहरू, ट्रिटमेन्टहरू सुरु हुन्छ भन्ने सुन्छु म।
हजुर,
त्यसले गर्दाखेरि कहीँ न कहीँ हामीले भनेको सामाजिक बिमा पनि त विकृति रहित त कहाँ रह्यो र?
विकृति छन् त्यहाँ पनि इमान्दार हुनु पर्यो, त्यहाँ पनि बिमा इमान्दार हुनु पर्यो। त्यसमा चाहिँ के छ भने सामाजिक बिमाका चाहिँ तपाईँको 12-13वटा सिद्धान्त छन्। जब यतापट्टि हाम्रो कमर्सियल बिमामा हामीले कतिवटा 7वटा सिद्धान्त प्रतिपादन गरेका छौँ होइन, तर ती सिद्धान्त पनि लागू हुन चाहिँ बहुत गाह्रो छ।
अहिले नै भनौँ न, हामी यता अटमोस्ट गुड फेथको पनि कुरा गर्छौँ, तर फेरि मलाई चाहिँ मेरो प्रपर्टी इन्सपेक्सन नगरिकन नगरौँ पनि भन्छु भनेपछि त्यहीँ नै विरोधाभास भइहाल्यो नि। किन हामीले त सिद्धान्त फलो गर्न थाल्यौँ भने यता बिग्रिन्छ, यो फलो गरेपछि सिद्धान्त फलो भएन भनेपछि कहीँ न कहीँ हामी व्यावहारिक रूपमै गयौँ होला। अब एउटा प्रश्न चाहिँ नेपालमा अब बिमा क्षेत्रको समग्र विश्वास चाहिँ जोगाउन बढाउन चाहिँ पहिला रेगुलेटरले गर्ने काम के हो, त्यहाँबाट सुरु गरौँ, अनि फेरि बिमकको पनि आउँछु म, बिमितको पनि आउँछु।
अहिले पनि हामीले कुराकानी के गर्यौँ भने ठिक छ।
त्यसमा आदि रोक्यौँ। अब समग्र नेपालको बिमा क्षेत्रले एउटा विश्वास आर्जन गर्ने, सबैले भरपर्दो साथी मान्ने यदि इन्डस्ट्रीलाई हो भने रेगुलेटरी र राज्यले गर्ने काम चाहिँ के के हो पहिला
अब यो बिमा भन्ने बित्तिकै बिमाको अगाडि एउटा विशेषण त लाउनै पर्यो है। अब म सामाजिक बिमाबाटै सुरु गर्छु।
गरौँ प्लिज।
सामाजिक बिमामा अहिले चलेको भनेको एउटा सामाजिक सुरक्षा कोषले सञ्चालन गरेका 4वटा प्रडक्ट र स्वास्थ्य बिमाले सञ्चालन गरेको एउटा प्रडक्ट हो। अब स्वास्थ्य बिमालाई अनिवार्य गरियो भने नेपालका सबै मानिसहरू त्यसमा अटे भने त्यहाँ चाहिँ तपाईँको पर्याप्त मात्रामा कोष जम्मा भयो भने र उसले आफ्नो उपचारको सिलिङ जुन अहिले चाहिँ खर्च छ 1 लाख, त्यो भोलि 5 लाख 10 लाखसम्म पनि उसले उपचार गर्न सक्ने अवस्था रहन्छ। र त्यसको साथसाथै विभिन्न चाहिँ तपाईँको विज्ञान प्रविधिले ल्याएका सफ्टवेयरहरूदेखि लिएर डिजिटल चाहिँ तपाईँको मेजरहरू समेत त्यहाँ प्रयोग गरियो भने फ्रडुलेन्ट एक्टिभिटिजहरू रोक्नेदेखि लिएर ओभर युटिलाइजेसनका कुराहरू, जस्तो ब्लड प्रेसरै छैन भने प्रेसरको औषधि किन चाहियो होइन? त्यो चाहिँ तपाईँको बायो इन्फर्मेटिक्स होइन, एउटा व्यक्तिका जन्मिएदेखि नमरिन्जेलसम्मको हिस्ट्री, त्यो त किडनी ट्रान्सप्लान्ट नगरेको मान्छेलाई किडनी ट्रान्सप्लान्ट गरेपछि खानुपर्ने औषधि खुवाएको देखियो भने त्यहाँ त फ्रड देखिएन, यस्तो फर इक्जाम्पल।
सबै डाटा त्यहाँ टक्क
त्यसकारण अब यो हामीले सकेसम्म बढी चाहिँ तपाईँको एआईको प्रयोग गर्ने, टेक्नोलोजीको प्रयोग गर्ने र कानुनलाई चाहिँ राम्रोसँग चाहिँ लागू गर्ने हो भने सामाजिक बिमाको समस्या चाहिँ समाधान हुन्छ। जस्तो चाहिँ डुप्लिकेसनको कुराहरू छ नि, सामाजिक सुरक्षा कोषले गर्ने, कर्मचारी सञ्चय कोषले गर्ने, या राज्यका सम्पूर्ण निकायहरूले गर्ने काम चाहिँ एउटै निकायले मात्रै गरोस्।
गयो भने
त्यसरी इन्टिग्रेट गरियो भने दोहोरो खर्चहरू घट्छ सामाजिक।
यो सामाजिक कुरा भयो। अब कमर्सियल बिमाको बारेमा चाहिँ
अब व्यावसायिक बिमामा कहाँबाट सुरु गर्ने भन्दा पहिला त नियमनकारी निकायबाटै सुरु गर्नु पर्यो। नियमनकारी निकायको ऐनबाट सुरु गर्ने भन्ने कुरा मैले गरिहालेँ, त्यहाँको जनशक्तिको कुरा भयो र त्यहाँ चाहिँ तपाईँको यस्तो खालको सफ्टवेयरहरू चाहिँ त्यहाँ निर्माण गर्नु पर्यो जससँग रियल टाइम डेटाहरू होस्, जसले गर्दा त्यो म्यानुपुलेसन गर्न सक्ने सम्भावना नरहोस् र ट्रान्सपेरेन्ट पनि भयो। त्यति भएपछि
अब त्यो बिमामा आयो भने बिमाको चाहिँ
अब बिमाका चाहिँ पनि के गर्नु पर्यो भन्दा अब एउटै व्यक्तिले धेरै ठाउँमा बिमा गर्ने, धेरै ठाउँमा क्लेम लिने, त्यसको लागि चाहिँ एउटा चाहिँ बिमा सूचना केन्द्रका कुराहरू आइरहेको छ नि, त्यो पनि सूचना पनि के डिजिटाइज हुनु पर्यो।
हामीले भनेको पनि छ।
कुनै ए भन्ने व्यक्तिले कुनै एक्स भन्ने कम्पनीमा बिमा गरेको छ, फेरि ऊ वाइ भन्ने कम्पनीमा गयो भने वाइ भन्ने कम्पनीले त्यो ए भन्ने मान्छेको विगतको बिमा सम्बन्धी जानकारीहरू लिन सक्यो भने उसले कति क्लेम लिने गरेको छ, उसको हिस्ट्री कस्तो छ, ती कुराहरू जान्यो भने त्यो सकियो। अब गभर्नान्सको कुराहरू छ, बिमा कम्पनीहरूको बोर्ड अफ डिरेक्टरदेखि लिएर डिपार्टमेन्ट हेडदेखि लिएर होइन विभिन्न कमिटीको चाहिँ गभर्नान्सका कुराहरू त्यो राम्रो हुनु पऱ्यो। इथिकल कुराहरू, इथिक्समा इन्सुरेन्स कम्पनीमा काम गर्ने कर्मचारीहरू इथिकल हुनु पऱ्यो। त्यति भयो भने के केही हदसम्म चाहिँ विकृतिहरू चाहिँ रोक्न सकिन्छ। पोलिसी होल्डरको कुरा गरौँ होइन, पोलिसी होल्डरमा पनि के छ त भन्दा यो बिमा भनेको चाहिँ यसमा अलिअलि ठगठाग गरे पनि केही फरक पर्दैन भन्ने खालको मनस्थिति छ।
बिमित एक्ज्याक्टली
त्यसमा कडा कानुनी कारवाही गर्न सक्ने, कसैले बदमासी गर्छ भने उसको बदमासीको स्तर अनुसारको उसलाई कारवाही गरिदिने बित्तिकै उसले के भन्छ, ओहो बिमा भनेको त आवश्यकता हुनेले मात्रै लिने चिज रहेछ, आवश्यकता नहुनेले लिने चिज होइन रहेछ भन्ने उसलाई बुझाउनु पर्यो। पहिला त उसलाई नैतिक शिक्षा दिनु पर्यो, बुझाउनु पर्यो, बुझिहाल्यो। यदि बुझी बुझी बुझ पचाउँछ र कुनै बदमासी गर्छ भने कठोर कानुन चाहिँ त्यहाँ चाहिँ लागू गर्नु पर्यो। त्यसो भयो भने मान्छेमा बिस्तारै एउटा ह्याबिट बस्छ कि बिमा भनेको दुरुपयोग गर्ने चिज होइन, उपयोग गर्ने चिज मात्रै हो भन्ने कुराहरू आउँछ।
बुझ्छ। अब अहिले यो जेनजी आन्दोलनपछि एउटा विषय चाहिँ एकदम टड्कारो उठ्यो, राज्यको सम्पत्ति बिमा गर्ने कि नगर्ने। एउटा बिमा विज्ञ र अध्येताको हिसाबले सरकारी सम्पत्तिको अनिवार्य बिमा गर्नुपर्छ कि पर्दैन?
बिमा भनेको चाहिँ के त, यसको परिभाषाबाट जाउँ है त। बिमा भनेको कुनै पनि सङ्कट परेको बेलामा समाधान गर्ने एउटा सामाजिक प्रणाली नै बिमा हो। अब राज्यको सम्पत्ति कति होला अनुमान गर्न सक्नुहुन्छ? त्यसको त तपाईँको सम एस्योर्ड पत्ता लगाउनु पर्यो अनि त्यसको प्रिमियम पत्ता लगाउनु पर्यो। जुन हामीले कमर्सियल इन्सुरेन्सको जुन एक्चुरियल साइन्सले यसलाई डिफाइन गर्न सक्दैन होइन। मैले केही अन्तर्वार्ताहरूमा र लेखमा पनि भनेको छु, राज्यको सम्पत्तिको बिमाको लागि एउटा चाहिँ के गर्नुपर्छ त, एउटा कोष अथवा अङ्ग्रेजीमा चाहिँ यसलाई पुल भन्छ होइन, नेपालीमा कोष भन्छ। एउटा राज्य सम्पत्ति संरक्षण कोष भनेर एउटा स्थापना गर्ने। राज्यले आफ्नो बजेट भाषणको बेलामा कति अरब कति पैसा सक्छ त्यो कोषमा थप्दै जाने, राख्दै जाने, राख्दै जाने र जहाँ चाहिँ जुन राज्यको जुन सम्पत्ति चाहिँ क्षति हुन्छ त्यही कोषबाट चाहिँ त्यसलाई परिपूर्ति गर्दै जाने हो भने त्यो चाहिँ त्यो मेकानिजमबाट चाहिँ यसलाई चाहिँ कुरा गर्न सकिन्छ।
भनेको यो व्यावसायिक बिमाबाट चाहिँ यसलाई
व्यावसायिक बिमाबाट गर्ने हो भने अहिलेको बिमा कम्पनीहरूले राज्यको त्यति ठुलो भार थेग्न सक्दैन र त्यो पैसा कहाँ जान्छ त, विदेशी रिइन्सुरेन्स कम्पनीमा चाहिँ पठाउनु पर्ने हुन्छ। र फेरि के हुन्छ त भन्दा सयौँ वर्षसम्म लस नभएको एकपटक लस हुन्छ, 99 वर्षसम्मको पैसा एकुमुलेट भएर बस्छ, सयौँ वर्षमा मात्रै त्यो लस हुने हो। तपाईँ यसको इक्जाम्पल नेपाल विद्युत प्राधिकरणले पनि बिमा गर्न खोजेको थियो पहिला है, पछि एनालाइसिस गर्दाखेरिमा अरबौँ रुपियाँ चाहिँ प्रिमियम तिर्नुपर्ने भएपछि उनीहरूले रिटेन्सन पोलिसी लिएर आए क्या। यसरी बुझौँ न, कुनै पनि अब रिस्क म्यानेजमेन्ट गर्ने चारवटा तरिका छ।
पहिलो चाहिँ रिटेन्सन हो, आफ्नो चाहिँ लस आफै बिहोर्ने। जस्तो तपाईँले तपाईँको मोबाइलको बिमा गर्नुभएको छैन, मोबाइल हरायो भने तपाईँ अर्को मोबाइल किन्न सक्नुहुन्छ हो।
आफै।
अर्को चाहिँ के छ, प्रिभेन्सन एन्ड कन्ट्रोल। जस्तो सिसिटिभीहरू राख्नुभयो भने अनि सेक्युरिटी गार्डहरू राख्नुभयो भने तपाईँ आफ्नै खर्चमा त्यो प्रिभेन्सन एन्ड कन्ट्रोल गर्न सक्नुहुन्छ। तेस्रो चाहिँ तपाईँ अभोइड गर्ने भन्छ, जहाँ एकदमै धेरै लस हुन्छ भने त्यतातिर जाँदै नजाने, त्यसलाई अभोइडै गर्ने। यदि कुनै मान्छेले रक्सी खाने बित्तिकै उसलाई भयङ्कर ठुला समस्याहरू आउँछन् भने रक्सी खान छोडिदियो, अब समस्या आउँदैन। र चौथो भनेको विकल्प भनेको रिस्क ट्रान्सफर हो। रिस्क ट्रान्सफर गर्ने तिनवटा तरिका छ। एउटा बिमा कम्पनीलाई रिस्क ट्रान्सफर गर्ने होइन, दोस्रो चाहिँ तपाईँको पब्लिक लिमिटेड कम्पनी खडा गर्ने, र अर्को कुनै एउटा कन्ट्र्याक्ट गर्ने, तिनवटा तरिका छ। त्यसमध्येको एउटा तरिका बिमा हो। हेर्नुहोस्, त्यस कारण बिमा चाहिँ सबै रिस्क म्यानेजमेन्टको विकल्प चाहिँ बिमा होइन। त्यसकारण चाहिँ सरकारी बिमा, सरकारी सम्पत्तिहरूको संरक्षण गर्ने मेकानिजम के होला त भन्दा यही कोष स्थापना गर्दा नै बढी भरपर्दो देखियो।
गर्ने चाहिँ अलि बढी भरपर्दो देखियो। किनभने हामी बिमाकर्मीको आँखाबाट हेर्दा चाहिँ के छ भन्दा बिमाको प्रिमियम बढ्छ, त्यसले राजस्व पनि फेरि ट्याक्स रूपमा राज्यलाई गइहाल्छ, सर्कुलेट त भइहाल्छ, त्यो बिचमा उसको रिस्क पनि कभर हुन्छ भनेर हामी हेर्छौँ। अब सर सैद्धान्तिक हिसाबले सरले हेर्दाखेरि चाहिँ कोष बनाउने भन्ने आयो, अब
अन्ततोगत्वा हामी सामाजिक बिमामै जाने हो,
जानुपर्छ भन्ने सरको
जानुपर्ने हो। कमर्सियल बिमालाई हामीले इन्करेज गर्ने भन्दा पनि, किन कमर्सियल बिमाबाट के आयो त भने भोलि अब यो राज्यकै सम्पत्ति क्षति भयो भने पनि कति क्षतिपूर्ति दिने भन्ने बारेमै तपाईँको धेरै लामो समय चाहिँ लफडा हुन्छ।
उल्फेट आउँछ आउँछ
जस्तो प्रिन्सिपल अफ इन्डेम्निटी भन्नेले के भन्छ भने बिमा हो, तिमी क्षति हुनुभन्दा अगाडि जुन अवस्थामा थियौ, क्षति भइसकेपछि तिमीलाई त्यही ठाउँमा लैजाने भन्यो।
त्यही ठाउँ पुर्याउने
तपाईँको एकछिनलाई मान्नुहोस्, तपाईँले अहिले 80 लाख रुपियाँको कार चढाएर हिँड्नुहुन्छ। 80 लाख रुपियाँको कारले तपाईँलाई जुन आनन्द दिएछ, जुन सुविधा दिएको छ, तपाईँको कार क्षति भयो, तपाईँलाई क्षति भएको भोलिपल्टै तपाईँलाई त्यो आनन्द प्राप्त हुन्छ त? कति समय लाग्छ तपाईँलाई त्यो 80 लाख रुपियाँको कार प्राप्त गर्नको लागि?
हो।
तपाईँलाई त धेरै लामो समय लाग्छ।
लाख लाख
तपाईँले त त्यहाँ त तपाईँको डिप्रिसिएसन घट्छ, आदि इत्यादि घट्छ गरेर त प्रिन्सिपल अफ इन्डेम्निटी त 100% त त्यहाँ लागु हुँदैन।
भएन।
र मेरो मान्यता पनि के छ भने बिमामा प्रिन्सिपल अफ इन्डेम्निटी लागु हुन आवश्यक छैन भन्ने हो। सामाजिक बिमाले के भन्छ भने प्रिन्सिपल अफ इन्डेम्निटी लागू गर्ने भन्ने बित्तिकै त्यहाँ विवाद आउँछ। कति इन्डेम्निटी भन्ने बित्तिकै कति पैसा दिने भन्ने कुरा आयो।
त्यसको क्षति कति भनेर थाहा पाउनु
भ्यालुएसन 10जना भ्यालुएटरलाई इन्डिपेन्डेन्टली भ्यालु इभ्यालुएट गर भन्यो भने 10 थरी उनीहरूको सजेसन आउँछ।
भइहाल्छ।
जस्तो एउटा पाँच तले घरमा बस्ने मान्छे छ, एउटा एक तले घरमा बस्ने मान्छे छ, गाडी आएर बाढी आएर सबै भगाइदियो। अब सामाजिक बिमाले के भन्छ, दुइटैलाई एउटा 4 कोठाको घर बनाइदेऊ कुनै ठाउँमा र उहाँहरूलाई लगेर व्यवस्थापन गर भन्छ।
कम्तीमा
अथवा एउटा गाउँमा 100 घर छन् भने 100वटै घर चाहिँ 4 कोठाको बनाएर तिनीहरूलाई बस्ती विकास गर भन्छ।
बनाइदेऊ,
कमर्सियल इन्सुरेन्स के भन्छ, 5 तले घरको लागि त्यही अनुसारको बनाऊ, एक तले घरको लागि एक तले देऊ भन्छ।
पातलै देऊ।
त्यसकारण चाहिँ धेरै त्यो प्रिन्सिपलहरूमै फरक छ।
भने सर चाहिँ कमर्सियल भन्दा सामाजिक बिमामा बढी फोकस गरिरहनु भएको छ।
अहिले हामीले कमर्सियल इन्सुरेन्सबाट हामीले जतिसुकै राम्रो गरे पनि जनताको मन जित्न नसक्नुको कारण चाहिँ यिनै हुन् क्या, यसका आफ्नै लिमिटेसनहरू छन्।
अब यो बिमाको अर्थतन्त्रको योगदान चाहिँ कम्पेयर गरेर हेरौँ, जस्तो हामीले बिमालाई सामाजिक भनिरहेछौँ, तर अर्थतन्त्रको अहिलेको हिसाबले हामी त प्रिन्सिपल्ली मेरुदण्ड नै भन्छौँ अर्थतन्त्रको।
हजुर, हो हो
व्यावहारिक रूपमा पनि त हाम्रो योगदान त हरेक साल बढिरहेको देखिन्छ।
हो,
अनि कहिलेकाहीँ व्यावसायिक हिसाबले सोच्दाखेरि त्यो एङ्गलबाट चाहिँ फेरि पोजिटिभ आँखाबाट हेर्नु मिल्छ।
एकदमै मिल्छ। बिमा नराम्रो त हुँदै होइन नि, बिमा त अति आवश्यक हो। बिमा त जब मान्छेको चाहिँ तपाईँ 5000 वर्षदेखि मान्छे सभ्य भयो होइन, उसको चाहिँ आफ्नो लाइफस्टाइल टोटली चेन्ज भयो, त्यस बेलादेखि नै उसले बिमाको प्र्याक्टिस गर्दै आएको हो। र यो बिमाको मुख्य उद्देश्य पिस अफ माइन्ड हो कि आत्माको शान्ति। जस्तो इन्टरनेसनल जुन ट्रेड एन्ड कमर्सको विकासले नै नेपाल यहाँ विश्व यहाँसम्म आइपुग्यो हो होइन।
हो।
अमेरिकामा उत्पादन भएको सामान विश्वभरि नै गयो, चाइनाको सामान विश्वभरि नै गयो। त्यो व्यापारीले यदि त्यहाँ बिमा नहुँदो हो त अरबौँ रुपियाँको माल एक ठाउँबाट अर्को ठाउँमा त पुर्याउन सक्थेन। बिमाकै कारणले त भएको हो। ठुला ठुला जहाज कम्पनीहरू चलेको त्यसै कारणले हो। त्यसकारण यो चाहिँ मेरुदण्ड नै हो, अर्थतन्त्रको मेरुदण्डै हो, यसलाई होइन भन्नै मिल्दैन। बिमा नराम्रो मैले भनेकै होइन, बिमाको स्वरूपलाई चाहिँ अब बिस्तारै चेन्ज गर्न आवश्यक छ भने हो। यिनै कमर्सियल कम्पनीहरूलाई पनि बिस्तारै म्युचुअल इन्सुरेन्स कम्पनीमा परिणत गर्न सकिन्छ।
अब सरको रिसर्चको पाटोमा थोरै जाउँ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। सरसँग धेरै विषय लिनु बाँकी नै छ, तर छोटो समय भएको हुनाले जस्तो सरले जुन विषयमा रिसर्च गर्नुभयो त्यो रिसर्चको फाइन्डिङले नेपालको इन्सुरेन्स सेक्टरलाई चाहिँ के कन्ट्रिब्युट गर्यो जस्तो लाग्छ सरलाई अहिले हेर्दाखेरि?
अब त्यति धेरै कन्ट्रिब्युट गर्ने खालको चाहिँ मैले रिसर्चको चाहिँ आउटपुट त मैले निकाल्न सकिनँ, तर मेरो अब्जर्भेसन चाहिँ एउटा इन्ट्रेस्टिङ के रह्यो भने म धेरै फाइन्डिङहरूमध्येबाट म एउटा फाइन्डिङ मात्रै तपाईँलाई भन्छु। त्यसमा चाहिँ तपाईँको प्रडक्ट स्ट्रक्चर भन्ने एउटा चाहिँ च्याप्टर चाहिँ छ। त्यसमा विशेष गरेर लाइफ इन्सुरेन्सका चाहिँ टर्म इन्सुरेन्स, इन्डोमेन्ट इन्सुरेन्स र मनी ब्याक प्लान है, यी तिनवटा चाहिँ प्लानहरू व्यापक रूपमा चाहिँ बिक्री हुँदै आएका थिए।
तिनवटा।
र त्यो बेलामा मनी ब्याक प्लान म्यासिभ रूपमा बिक्री हुन्थ्यो। मनी ब्याक प्लानको एउटा फाइदा के थियो भने विशेष गरेर व्यापारीहरूले छोटो समयमा चाहिँ पैसा फिर्ता हुने, बिचबिचमा पैसा फिर्ता हुने र उनीहरूको चाहिँ गर्जो पनि टर्ने र उनीहरूको रिस्क पनि कभर हुने। र अर्को व्यापक रूपमा बिक्री हुने चाहिँ टर्म इन्सुरेन्स थियो र वैदेशिक रोजगारमा जानेहरूले चाहिँ त्यो टर्म इन्सुरेन्स खरिद गर्थे। र मध्यम वर्गको नेपालीहरूले चाहिँ ब्याङ्कमा लगेर सेभिङ गर्नुपर्ने पैसा चाहिँ इन्सुरेन्समा सेभिङ गर्थे, त्यहाँ रिस्क पनि चाहिँ किनिरहेका हुन्थे, बिक्री गरिरहेका हुन्थे र भोलि चाहिँ तपाईँको बोनस सहितको रिटर्न लिँदाखेरिमा उनीहरूलाई राम्रै हुन्थ्यो। तैपनि कुनै कम्पनीहरूले चाहिँ टर्म इन्सुरेन्सलाई मात्रै प्रायोरिटी दिए देखियो, कसैले मनी ब्याकलाई नै म्याक्सिमम् र कसैले चाहिँ के त भन्दा इन्डोमेन्टलाई
सबैलाई त्यो मिलाएको पोर्टफोलियो नै देखाइयो।
मिलाएको थिएन। तर एउटा कम्पनी जसको चाहिँ 33% चाहिँ उसले मनी ब्याक प्लान बेचेको थियो होइन, 34% चाहिँ उसले चाहिँ मनी इन्डोमेन्ट प्लान, फेरि 33% चाहिँ टर्म प्लान बिक्री गरेको थियो। त्यो कम्पनी कुन रहेछ त भनेर हेरेको त मेट लाइफ रहेछ, अमेरिकन कम्पनी भने मल्टिनेसनल कम्पनी, मोर प्रोफेसनल।
प्रोफेसनल भनौँ,
भनेपछि कमर्सियल इन्सुरेन्स नै किन नहोस्, मोर प्रोफेसनल तरिकाबाट चाहिँ चल्या रहेछ, सबै कुराको ब्यालेन्स रहेछ। यसमा के हुन्छ भने टर्म इन्सुरेन्समा मात्रै भर परेर भोलि तपाईँको इच्छाले मान्नुहोस् र होइन त अब म्यादी बिमा किनेका हाम्रो वैदेशिक रोजगारमा गएका 200-300 जना मान्छेहरू बसेको प्लेन क्र्यास भयो भने त्यो कम्पनीलाई त ठुलो घाटा पऱ्यो।
फर्किनु पर्यो। भयो।
त्यस कारण यसलाई पोर्टफोलियो म्यानेजमेन्ट पनि भन्छ क्या। हरेक खालका चाहिँ प्रडक्टको पोर्टफोलियो म्यानेज गरेको देखियो भन्ने एउटा चाहिँ
मिलाउनु पर्यो भने नेपाली कम्पनीहरूले चाहिँ कम गरेको भन्ने सरको फाइन्डिङ रह्यो एउटा,
नेपाली कम्पनीहरूले चाहिँ त्यो इनडेप्थ एनालाइसिस गरेर प्रडक्ट सेलमा चाहिँ ब्यालेन्स गरेको देखिएन, तर त्यो मल्टिनेसनल कम्पनीले चाहिँ ब्यालेन्स गरेर देखियो।
नगरेको जस्तो देखियो। गरे देखियो। सर आफैलाई चाहिँ लाइफ इन्सुरेन्स सेभिङ हो कि यो रिस्क कभर हो भन्ने लाग्छ सरलाई चाहिँ तुलना गर्दाखेरि?
अब सोसियल सेक्युरिटी पर्सपेक्टिभबाट मैले बिमालाई हेर्ने गरेको छु। मैले बिमालाई छुट्टै यो बिमाकै रूपमा भन्दा पनि मान्छेको सोसियल सेक्युरिटी, सोसियल प्रोटेक्सन गर्ने एउटा माध्यम हो यो बिमा। मान्छेलाई कति बेला चाहिँ आर्थिक सहयोग चाहिन्छ त? ऊ बिरामी हुँदा उपचार गर्नु पर्यो, ऊ डिसेबल भइदियो, उसलाई लामो समय अपाङ्ग भयो, उसले काम गरेर खान सकेन, त्यस्तो बेलामा चाहियो। र ऊ चाहिँ वृद्ध भयो, उसले काम गर्न नसक्ने अवस्था भयो भने त्यस्तो बेलामा चाहिँ उसलाई चाहिँ चाहिने हो। त त्यो कसरी चाहिँ प्राप्त हुन्छ त भन्दा तपाईँको यो तपाईँ इन्डोमेन्ट इन्सुरेन्स नै किन नहोस्, तपाईँको के हुन्छ भने तपाईँको पेन्सन प्लानहरू हुन्छ नि, जुन हरेक महिना चाहिँ तपाईँको पैसा फिर्ता दिन्छ।
फाइनेन्सियल
हामी त के गर्छौँ, तपाईँले 1 करोडको बिमा गर्नुभयो, 1 करोडको 2 करोड पाउनुभयो भने एकैपल्ट तपाईँ 2 करोड लिनुहुन्छ।
15 वर्ष बोनस।
तपाईँको फेरि समस्या के हुन्छ भन्दा तपाईँको लङ टर्म प्लानिङमा समस्या आउँछ। त्यो नभएर तपाईँले 60 वर्षमा 2 करोड लिनु छ भने 60देखि 80 वर्ष 20 वर्षमा अनि किस्ताबन्दीमा तपाईँले लिनुभयो भने त्यो राम्रो हुन्छ। भनेपछि के भयो त, रिस्क म्यानेजमेन्ट पनि यहाँ भयो होइन, रिस्कको म्यानेजमेन्ट भयो नि त यहाँ। सबभन्दा महत्त्वपूर्ण कुरो त के हो त, रिस्क म्यानेजमेन्ट गर्ने हो।
त्यसमा चाहिँ फाइनेन्सियल पार्ट त आइहाल्यो।
फाइनेन्सियल पार्ट त्यसमा आइहाल्यो।
अब सरलाई आफ्नो जीवनलाई यसो हेर्दाखेरि चाहिँ अब सर त पढाउँदै हुनुहुन्छ, बिमाको बारेमा रिसर्च गर्नुभएको छ, बिमा अलिकति सेन्सिटिभ विषय पनि छ, सरलाई आफूलाई हेर्दा जीवन चाहिँ के हो सर?
जीवन चाहिँ एउटा सङ्घर्ष नै हो। जसले सङ्घर्ष गर्नलाई सङ्घर्षलाई चाहिँ तपाईँको सङ्घर्ष गर्नुलाई नै मजा मान्छ नि, त्यसको लागि चाहिँ जीवन असाध्यै रमाइलो छ है। जो चाहिँ सङ्घर्ष गर्न चाहिँ डराउँछ, आत्तिन्छ, त्यसको लागि चाहिँ यो जीवनै अभिशाप छ।
सर चाहिँ रिस्क म्यानेजमेन्टको विद्यार्थी, टिचर पनि भएको हुनाले मान्छेको जिन्दगीमा पनि अप्स एन्ड डाउन्स आइरहेको छ, त्यसको म्यानेजमेन्ट चाहिँ रिस्क म्यानेजमेन्ट जस्तै हुन्छ कि कस्तो हुन्छ?
अब यो हुन त म फाइनेन्सको पनि विद्यार्थी हो। फाइनेन्सियल प्लानिङ गर्नुपर्छ, यति वर्षपछि हाम्रो व्यक्तिको पनि एउटा क्यास फ्लो हुन्छ, जसरी कम्पनीको क्यास फ्लो हुन्छ त्यसरी हुन्छ भनेर मान्छेको जीवनलाई पनि मोडलिङ गर्ने, एउटा कमर्सियल पाराले चलाउनु पर्छ भन्नेहरू पनि छन्। तर त्यो मान्छेको जीवनलाई चाहिँ धेरै नै चाहिँ तपाईँको मोनिटरी उसमा पर्सपेक्टिभबाट हेर्न थाल्यो भने यो चाहिँ कहिल्यै पनि चाहिँ तपाईँको यो आत्मसन्तुष्टि हुँदैन मान्छेलाई। धेरै चिन्ता लिन आवश्यक छैन, मेहनत गर्ने हो। बढी धेरै चाहिँ तपाईँको के भन्छ नि तपाईँको यो महत्त्वाकाङ्क्षाहरू लिने होइन, होइन, अरूको चाहिँ नराम्रो चिताउने होइन, राम्रो गर्दै जाने हो, अरूको भलो चिताउँदै जाने हो। जिन्दगी चाहिँ आफै राम्रो हुन्छ। हेर्नुहोस्
सरको यो मोनिटरी पर्सपेक्टिभबाट सर लाइफको सक्सेसलाई मेजर गर्नु चाहिँ हुन्न?
म गर्दिनँ,
त्यसको खासै मिनिङ छैन भन्ने हो कि?
किनभने अब यो पैसा मलाई पुग्यो भन्ने मान्छे अहिलेसम्म मैले देखाएको छैन। यति पैसा भएपछि मलाई पुग्छ भन्ने पनि छैन। तपाईँ पहिला साइकलमा पनि खुसी हुनुहुन्थ्यो, मोटरसाइकल चल्नुभयो, मोटरसाइकल पनि थरी थरीका मोटरसाइकल हुने भए। अब अहिले गाडी चल्नुहुन्छ, तपाईँभन्दा राम्रो गाडी चल्ने मान्छेहरू देख्दाखेरि तपाईँलाई लाग्दो हो कि हो त्यस्तो गाडी किन पाए हुन्थ्यो, होइन? अब एक तले घरमा बस्दा पनि चाहिँ हामी खुसी नै थियौँ। अब एउटा कोठामा पनि बसियो नि, होइन?
बस्यो।
अब 4-5 कोठाको फ्ल्याट हुँदा पनि हामीलाई पुग्दैन, त्यसपछि अब एउटा घर हुँदा पनि पुग्दैन। अब तपाईँले अब काठमाडौँमा घर छ, पोखरामा 2-4 दिन गएर बस्नलाई छुट्टै घर भए हुन्थ्यो भन्ने लाग्छ। त्यस कारण यो सम्पत्तिको चाहिँ कुनै सीमा चाहिँ छैन। हेर्नुहोस्
सरको जस्तो यो सकारात्मक सोच छ, त्यसको चाहिँ कारण चाहिँ अथवा यो चाहिँ पढाइले हो कि जीवनको आजसम्मको बुझाइले हो, कसरी हो सर?
अब यस्तो भयो, हामी सानैदेखि हामीलाई वामपन्थी विचारधाराबाट हामी हुर्किने समाजमा त्यस्तो भयो र वामपन्थी विचारधारा, कम्युनिस्ट विचारधारा, समाजवादी विचारधाराले चाहिँ कस्तो खालको शिक्षा दियो हामीलाई भने केही सीमित मान्छेहरू मात्रै धनी हुने अथवा देशमा विकास भनेको लामा चौडा चाहिँ तपाईँको चाहिँ बाटाहरू बन्ने, ठुला ठुला भवनहरू बन्ने मात्रै यो विकास होइन।
भयो।
मानव विकास भनेको चाहिँ के भने सबैजना मान्छे सँगसँगै जाने हो है भन्ने खालको चाहिँ तपाईँको स्कुलिङ भयो। त्यसले गर्दा अब प्राइभेट प्रोपर्टीहरू जोड्नुपर्छ, होइन, व्यवसाय बन्द व्यापारहरू गर्नुपर्छ आदि इत्यादि पनि त्यस्तो चाहिँ सोच आएन। अहिले पनि म एउटा स्कुल अफ बिजनेसको म शिक्षक हो। म चाहिँ बाहिर प्राइभेट कलेजहरूमा पनि म पढाउन चाहिँ जान त्यति रुचि राख्दिनँ भने मतलब जति छ त्यसमै चाहिँ चित्त बुझाउनु पर्छ भन्ने चाहिँ लाग्छ। र त्यस्तो धेरै तपाईँको आदर्शवान भनेर बन्न खोजेको पनि होइन, होइन? कतिले चाहिँ के भन्लान् भने यो पैसा कमाउन नसकेपछि यस्तो कुरा गरे होला, होइन? यसले यस मनभित्र त यसलाई चाहिँ पैसा कमाउनु पर्छ, अब धनी हुनुपर्छ भन्ने सोच त यसको पनि होला भन्ने हुन्छ। तैपनि के त भन्दा तपाईँको गर्न त समाजमा त्यस्तो कन्ट्रिब्युसन त केही पनि गर्न सकिएको छैन, तैपनि यो पैसैको लागि पछाडि दौडिनु चाहिँ त्यति आवश्यक छैन जस्तो लाग्छ।
यो आफूले गरेको कन्ट्रिब्युसन चाहिँ अरूले हेर्ने हो र त्यो समय क्रममा त्यो देखिँदै पनि जान्छ।
हजुर,
र मलाई लाग्छ इतिहास चाहिँ जहिले पनि गर्नेहरूकै लेखिन्छ होला। सरले पनि मलाई लाग्छ सकारात्मक हिसाबले सोच्नुपर्ने हो, मैले गरिनँ होइन गरिसकेँ भन्ने हो। विशेष गरी इन्सुरेन्स सेक्टरमा त राम्रो पनि गर्नुभएको छ, योगदान दिनुभएको छ, नयाँ पुस्ताले सिक्ने कुरा धेरै छ। म व्यक्तिगत रूपमा पनि सरलाई जहिले पनि फलो गरिरहेको मान्छे, सरसँग आज यो स्पेसमा कुरा गर्न पाइयो। सरको बहुमूल्य समयको लागि सरलाई धेरै धेरै धन्यवाद।
मैले पनि यो बिमा संवाद चाहिँ हजुरको सुरुकै अङ्कदेखि नै हेर्दै आएको छु र जति पनि व्यक्तित्वहरूले यहाँ अन्तर्वार्ता दिनुभएको छ त्यसबाट पनि मैले धेरै ज्ञान प्राप्त गरेको छु। आज मलाई यस फोरममा बसेर आफ्ना अनुभवहरू जुन सेयर गर्ने मौका मिल्यो यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिमा संवादको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा अर्का अतिथिसँग फेरि आउनेछौँ। नमस्ते।